प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँदछौँ आजको सङ्गतिको लागि। हजुरले हामीलाई हप्ताभरि फेरि पनि सहायता गरेर आज दिन यो समय जुटाउनु भएको छ। प्रभु, हामी जस्तो छौँ त्यस्तै आएका छौँ। हाम्रा कमजोरीहरू, हाम्रा अस्वस्थपनाहरू, हाम्रा दुर्बलताहरू, हाम्रा सबै खाले अन्यलताहरू र सबै प्रभु हाम्रा धन्यवादका शब्दहरू र धन्यवादी हृदयहरू लिएर हामी आएका छौँ। प्रभु, हामीलाई तपाईँले यो दिन दिनुभयो, यो समय जुटाउनुभयो सङ्गति गर्नको लागि। कति मानिसहरू यो सङ्गतिमा छैनन्, विसङ्गतिमा छन्, विभिन्न परिस्थिति र अवस्थामा जिरहेका छन्, बाँचिरहेका छन्। तर तपाईँले आज हामीलाई दिनुभएको अवसरको लागि धन्यवाद चढाउँदछौँ। यो केवल आत्मिक रीतिले मात्रै बुझिन्छ, यो शारीरिक रीतिले बुझिँदैन। हामी यहाँ किन आएका छौँ भन्ने कुरा संसारको मान्छेले बुझ्दैन, अविश्वासीहरूले बुझ्दैन र साँच्चै नै प्रभु एउटा शारीरिक विश्वासीले पनि बुझ्दैन। म किन सङ्गति जानुपर्छ, म किन सङ्गतिमा बढ्नुपर्छ भन्ने कुराहरू बुझ्दैन। तर हामी परिपक्वतातिर लम्केका विश्वासीहरूले कुरा बुझ्छौँ र हामी आएका छौँ। तपाईँले हामीलाई ल्याउनु भएको छ, हप्ताभरि सुरक्षा दिनुभएको छ, हाम्रा सबै कुराहरूमा सहायता गर्नुभएको छ। हामी धन्यवाद दिन्छौँ र धन्यवाद दिन्छौँ। आज देशैभरि हुने सङ्गतिहरूलाई आशिष दिनुहोस् र हामी यहाँ यो स्थानीय मण्डलीमा छौँ। प्रभु, मूलपानीमा हामीलाई सहायता गर्नुहोस् र हामी टाढा नजिकबाट जतिजना आइसकेका छौँ र जतिजना आउँदै हुनुहुन्छ प्रत्येकको साथमा भएर प्रभु आजको स्तुति प्रशंसा, आजका भेटीहरू, आज गरिने सम्पूर्ण कुराहरूमा, प्रार्थनाहरूमा तपाईँको वचनको त्यो गहिराईहरू हामीलाई पुग्न, त्यो सत्यता जान्न, बुझ्न हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। हामी रित्तै आएका छौँ, हामीलाई भर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्। यी सबै कुराबाट तपाईँको महिमा होस् भन्दै सम्पूर्ण सङ्गतिका भागहरूलाई हजुरको हातमा राख्दै माग्छौँ प्रभु येशूको नाउँमा, आमेन।
सबैजना जय मसीह, जय मसीह। आउनुहोस्, हामी सबैजना आफ्नो आफ्नो पाउमा खडा हुनेछौँ। के तपाईँहरू येशूको साथ हिँड्न तयार हुनुहुन्छ त? आमेन। हुन्छ, हामी सबैजनाले एक स्वरमा ताली बजाउँदै गाउनेछौँ।
तपाईँ उचालिनु भएको होस् प्रभु येशू। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। तपाईँ एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। तपाईँको नाउँभन्दा उच्च कुनै पनि नाउँ छैन परमेश्वर पिता। यस समय हामी तपाईँलाई उचाल्दछौँ, तपाईँको नाउँको जय गाउँदछौँ प्रभु येशू। तपाईँ उचालिनु भएको होस्। तपाईँको प्रेमले हामीलाई नयाँ बनाउनु भएको छ परमेश्वर पिता। तपाईँको प्रेमले मलाई नयाँ बनाउनु भएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु येशू। यो धन्यवादको भेटी तपाईँले लिनुहोस्। धन्यवादको आराधनाको भेटी तपाईँले स्वीकार्नुहोस् प्रभु येशू। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुले मृग आए झैँ म उफ्रँदै आउनेछु। सबैजनाले गाउनेछ, तपाईँको खोला, तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मुडुले मृग आए झैँ म उफ्रँदै आउनेछु। तपाईँको प्रेमले म नयाँ हुँदछु। तपाईँको प्रेमले म नयाँ हुँदछु। येशूको प्रेमले, येशूको प्रेमले हामी नयाँ हुँदछौँ, हामी नयाँ हुँदछौँ। येशूको प्रेमले हामी नयाँ हुँदछौँ। समय हामी तपाईँलाई उचाल्दछौँ प्रभु येशू। तपाईँ उचालिनु भएको होस्। तपाईँ उच्च स्थानमा उचालिनु भएको होस् प्रभु येशू। उचाल्छौँ उच्च स्थानमा ख्रीष्ट पुजारी, उचाल्छौँ तपाईँलाई सबभन्दा माथि।
धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रै गाएका यी भजनहरूद्वारा तपाईँको महिमा भएको होस्, तपाईँ उच्चारण भएको होस् भन्दै छोटो स्तुति प्रशंसा तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ र यस सेवा समितिका सबै बाँकी भागहरू पनि तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ एक मात्र जीवित प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। सन्चै हुनुहुन्छ? साँच्चै नै हामी चाहिँ तपाईँको खोला होइन बग्दैछ। एकदमै परमेश्वरको भजनबाट हामी चाहिँ होइन, कोरसबाट हामी चाहिँ उत्साहित हुँदै थियौँ होइन। हामी चाहिँ नयाँ मानिसहरू होइन, हामी चाहिँ परमेश्वरसँग जहिले पनि हामी चाहिँ नयाँ हुन्छौँ। जब उहाँसँग सङ्गति गर्छौँ भने हामी चाहिँ नयाँ हुन्छौँ। तपाईँको खोला बग्दैछ होइन। अनि साँच्चै नै उहाँको प्रेम पनि हामीमा खनाएको छ होइन। अनि त्यसैले गर्दा हामी चाहिँ नयाँ हुन्छौँ जहिले पनि। तपाईँहरू कतिजना आज वचन सुन्नुलाई खुसी हुनुहुन्छ? हुन्छ, तपाईँहरूलाई स्वागत छ। र हामी यो समय भन्नु सक्छौँ एकले अर्कालाई, तपाईँ चिन्ता नगर्नुहोस्, निराश नहुनुहोस्, तपाईँसँग परमेश्वर हुनुहुन्छ भनेर तपाईँले एकले अर्कालाई भन्नु सक्नुहुन्छ। र तपाईँले यशायाह 41:10 पनि पढ्नु सक्नुहुन्छ घरमा गएर होइन। नडर, निरुत्साहित नहो, म तेरो परमेश्वर हो, म तँलाई सहायता गर्छु भनेर उहाँ परमेश्वरले चाहिँ बाइबलमा त्यसरी हामीलाई भन्नुभएको छ। हुन्छ, हामी सूचनाको तर्फ जानेछौँ समय। आफ्नो फोनहरूलाई तपाईँले साइलेन्समा राख्न सक्नुहुन्छ अथवा स्विच अफ पनि गर्नु सक्नुहुन्छ। हुन्छ, हामी सरासर सूचनाको भागमा जानेछौँ यो समय। मिसनको बाइबलीय आधार कक्षा, मिसनको बाइबलीय आधार कक्षा आइतबार 12 बजेदेखि 1 बजेसम्म भइरहेको छ। सम्पूर्ण अगुवा तथा लिडरहरू अनिवार्य रूपमा उपस्थित हुनुहोला। बाइबल कक्षा प्रत्येक हप्ताको सोमबार र मङ्गलबार राति 8 बजेदेखि बाइबल कक्षा भइरहेको छ। र सुसमाचार प्रचार होइन, हाम्रो बुधबार 5देखि 6 बजेसम्म सुसमाचार प्रचार भइरहेको छ। सबैजना उपस्थिति हुनु सक्नुहुनेछ। र घरेलु सङ्गति प्रत्येक हप्ताको बिहिबार घरेलु सङ्गति भइरहेको छ। यो घरेलु सङ्गति बिहिबार चाहिँ हाम्रो धनबहादुर सरको घरमा हुनेछ। त्यहाँ हामी जानेछौँ सङ्गतिको लागि। र प्रार्थना सङ्गति प्रत्येक शुक्रबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म यसै मण्डली भवन भइरहेछ। तपाईँहरूलाई स्वागत छ। र साप्ताहिक सङ्गति जसरी आज हामी गरिरहेछौँ शनिबार, त्यस्तै गरी प्रत्येक शनिबार बिहान 9 बजेदेखि साप्ताहिक आराधना सेवा भइरहेको छ। र दिदीबहिनी सङ्गति पनि प्रत्येक शनिबार साप्ताहिक आराधना सेवापछि दिदीबहिनी सङ्गति चर्च भवनमा नै भइरहेको छ। हस् त, धन्यवाद। हुन्छ, हाम्रो सूचना यति नै थियो। अरू केही छुटेमा हाम्रो पास्टरज्यूले भन्नुहुन्छ हाम्रो माझमा पछि गएर। हुन्छ, हामी यो समय म तपाईँहरूको माझमा परमेश्वरको जिउँदो वचन लिएर आएको छु। तपाईँहरूले यो समय शान्त भएर सुनिदिनु भनी म अनुरोध गर्दछु। हुन्छ, तपाईँहरूले यो समय यूहन्नाको पुस्तक पल्टाउन सक्नुहुन्छ, पहिलो यूहन्ना। आज मैले बिहान एकजना दिदीलाई भेटेको थिएँ, अनि उहाँ चाहिँ सियोन जानु हुँदो रहेछ होइन, एक हप्ता जति भएर गएको। अनि उहाँ चाहिँ सियोन यहाँ कहाँ छ चर्च भनेर उहाँले मलाई सोध्दै हुनुहुन्थ्यो होइन, सियोन होइन, सच्चाइ मतलब। अनि मैले भने सियोन किन परमेश्वरको आराधना गर्नु लागि त चर्चमा जानुपर्छ, परमेश्वर त जीवित हुनुहुन्छ भनेर भन्यो। अनि उहाँले भन्नुभयो म पहिला चर्च पनि गएको, अनि अहिले चाहिँ सियोनमा गएको म एक हप्ता भयो भन्यो। अनि मलाई रोग पनि रोग थियो मलाई होइन, बिरामी थियो म, अनि चर्चमा गएपछि गाउँमा मलाई निको भयो भन्नुभयो। अनि परमेश्वरले निको पार्नुभयो तपाईँलाई, अनि किन फेरि अहिले सियोनमा तपाईँ जानु चाहनुहुन्छ, आउनुहोस् हाम्रो चर्चमा जाउँ, हाम्रो यहाँ महान अनुग्रह भन्ने हाम्रो चर्च छ, तपाईँ त्यहाँ जानु सक्नुहुन्छ अथवा आउनुहोस्, हाम्रो 9 बजीदेखि कार्यक्रम हुन्छ भनेर मैले भनेको। अनि उहाँले केही भन्नु भएन होइन। साँच्चै नै आज संसारमा मानिसहरू अल्मलिरहेका छन्, तर हामी आज जीवित वचन परमेश्वरको सुन्नुलाई यस मण्डली भवनमा हामी आएका छौँ। हामी धन्यका मानिसहरू होइन, परमेश्वरले हामीलाई धन्यको भन्नुभएको छ। हुन्छ, म ढिलो नगरिकन यहाँ शीर्षकमा चाहिँ परमेश्वरको प्रेम र हाम्रो प्रेम भन्नेमा छ होइन, भनेको छ। र म 7 पददेखि म सुरु गर्छु। प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। वाउ, होइन, परमेश्वरबाट के आउँछ अरे? प्रेम। संसारबाट प्रेम आउँदैन साथी हो, मित्र हो, मात्र केवल यीशु ख्रीष्ट प्रभुबाट मात्रै प्रेम आउँछ। त्यो प्रेम परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको छ। जहाँ आज मानिसहरू लाखौँ करोडौँ खर्च गरेर उनीहरूले प्रेमलाई किन्नु खोज्छन्, तर परमेश्वरले संसारको मानिसहरूलाई सित्तैमा दिनुभएको छ। यो सबैको लागि हो, यो हाम्रो विश्वासको लागि मात्रै होइन, परमेश्वरले सबैको लागि प्रेम दिनुभएको छ। तर उहाँहरूले अघि हामीले सुन्दै थियो होइन, अनि संसारको मानिसहरूले परमेश्वरलाई नचिनेको कारणले गर्दा परमेश्वरको प्रेमलाई पनि चिन्नु सकेको छैन। यो चाहिँ एकदम दुःखलाग्दो कुरा हो। तर हामीले परमेश्वरलाई चिन्नु पाएका छौँ, हामीले गर्व गर्नुपर्छ साँचो परमेश्वरलाई चिन्नु पाएकोमा, होइन। उहाँ चाहिँ जीवित हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ र परमेश्वरले हामीलाई कति माया गर्नुभएको छ भन्नेमा विषयमा म यहाँ पढ्नु गइरहेको छु। र तपाईँहरूलाई म धन्यवाद दिन्छु, विशेष गरी जतिजना हाम्रो मण्डली परिवारको हुनुहुन्छ, तपाईँहरू हामीलाई भेट्नुको लागि चर्चमा, सरी, हस्पिटलमा आइदिनु भयो, तपाईँलाई धन्यवाद छ। तपाईँहरू आउनुभयो दुःख कष्ट गरेर, तपाईँहरू म सबैलाई धन्यवाद दिन्छु। र जो जति आउनु भएन तपाईँहरूलाई पनि धन्यवाद छ, किनकि तपाईँले घरमा बसेर भए पनि हाम्रो लागि प्रार्थना गरिदिनु भयो। हामी साँच्चै नै तपाईँहरूलाई म धन्यवाद दिन्छु। र हामी एकदमै दुःखको समयमा थियो पहिला, र अहिले परमेश्वरले हामीलाई त्यो दुःखदेखि छुटकारा दिइसक्नु भएको छ। हुन्छ, असल जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। यो के भन्दैछ होइन, परमेश्वरले चाहिँ परमेश्वरबाट जन्मेकोले परमेश्वरलाई चिन्छ, तर परमेश्वरबाट नजन्मेकोले परमेश्वरलाई चिन्दैन। भन्नु खोजेको संसारको मानिसहरूले परमेश्वरलाई चिन्दैन र तपाईँले पनि माया गर्दैन, तर विश्वासीले विश्वासीलाई प्रेम गर्छ। यो चाहिँ ठुलो कुरा हो। यो हामीलाई परमेश्वरले नै सिकाउनु भएको प्रेम गर्नुको लागि एकले अर्कालाई, र चिन्छ पनि। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। उहाँ चाहिँ प्रेम हुनुहुन्छ होइन, अनि उहाँ चाहिँ प्रेम हुनुहुन्छ। 9 पद, परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो, ताकि उहाँद्वारा हामी जिउन सकौँ। हेर्नु त, संसारमा मानिसलाई परमेश्वरले पाप देख्नुभयो र यो पापदेखि छुटकारा दिनुको लागि चाहिँ यीशु ख्रीष्ट नै उहाँ हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ छुटकारा दिनु सक्नुहुन्थ्यो। अरू कुनै पनि संसारको खसी बोका बाख्राले चाहिँ हाम्रो पापलाई होइन छुटकारा दिनु सक्दैन थियो, तर परमेश्वरले हामीलाई उहाँको रगत बगाएर हामीलाई किन्नुभयो र हामीलाई छुटकारा दिनुभयो। यो चाहिँ हाम्रो लागि ठुलो कुरा हो। परमेश्वरले हामीलाई उहाँले दुःख कष्ट सहेर हामीलाई आज छुटकारा दिनुभएको छ। हाम्रो पापहरू आज छैन, परमेश्वरले हटाइदिनु भएको छ होइन। उहाँले हिउँ जस्तो सफा बनाइदिनु भएको छ। त्यसैले गर्दा हामी चाहिँ परमेश्वरमा गर्व गर्छौँ र रमाउँछौँ। किन उहाँले आफ्नो एकमात्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेको होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो। साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई प्रेम गरेर आज हामी यसरी भेला भएको छौँ परमेश्वरसँग सङ्गति गर्नु लागि। हामीले उहाँलाई गरेनौँ होइन, तर उहाँले गर्नुभएको कारणले गर्दा उहाँ स्वर्गबाट ओर्लेर यस पृथ्वीमा धरतीमा आएर मानिसको चोला लिएर उहाँले हाम्रो लागि रगत बगाइदिनु भयो र धेरै दुःख कष्टहरू उहाँले सहनुभयो। तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनु भयो। परमेश्वर चाहिँ आफ्नो पुत्र पठाउनु भयो होइन स्वर्गदेखि। प्रिय 11 पद हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। एकअर्कालाई प्रेम गर्नुपर्छ भनेको मतलब के हो? हामीले एकअर्कालाई दुःख सुखमा हेर्नुपर्छ। एकअर्कालाई प्रेम गर्नु भनेको त्यही नै हो। तपाईँको दुःख मेरो जस्तो दुःख, तपाईँको दुःख चाहिँ मैले आफ्नै दुःख जस्तो ठान्नुपर्छ। त्यो चाहिँ हो प्रेम होइन। त्यसैले गर्दा हामीले एकअर्काको दुःखलाई हामीले आफ्नै दुःख जस्तो गरेर चाहिँ सोच्नु पर्दछ र त्यसमा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। प्रेम गर्नु। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ। आमेन। परमेश्वर हामीमा रहनुहुन्छ। ननिदाउनुहोस् है, परमेश्वरको वचन सुन्न आएको छ हामी, होइन? हामी चाहिँ साँच्चै नै एक अर्कामा रहन्छौँ र परमेश्वरमै हामी रहनुहुन्छ, होइन? हामी प्रेमै गर्दैन भने, खालि अरू कुराहरूले हामी गर्छौँ भने कसरी हामी चाहिँ परमेश्वरमा रहन सक्छौँ, होइन? र परमेश्वर हामीमा कसरी रहनुहुन्छ? र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ, पवित्र भएको, होइन? उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको हुनाले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छैनौँ र गवाही दिन्छौँ कि पिताले आफ्नो पुत्रलाई संसारमा मुक्तिदाताको रूपमा पठाउनु भएको छ। जसले यीशुलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ, उसमा परमेश्वर बास गर्नुहुन्छ। साँच्चै नै आज संसारको मानिसहरूले जतिले उहाँलाई विश्वास गर्नुहुन्छ, होइन, ती मध्ये मध्ये परमेश्वर उहाँहरूसँग हुनुहुन्छ, होइन? अनि परमेश्वर यसरी पुत्र हुन्छ भनी स्वीकार गर्छ, उसमा परमेश्वर बास गर्नुहुन्छ र उहाँ चाहिँ परमेश्वरमा यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामीमा जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन। डर हुन्छ प्रिय हो, डर हुँदै हुँदैन। म साँच्चै नै भन्नुपर्दा हस्पिटलमा म एक्लै थियो, होइन, पुरा। अनि मलाई चाहिँ एकछिन चाहिँ मलाई अलिअलि कहिले डर पनि लाग्यो, होइन। एक दुई दिन, 3 दिन भइसक्यो ज्वरो निकै हुन्न, कामेको छ कामेको छ, होइन। तर मैले परमेश्वरमाथि भरोसा राखेँ र मैले यशायाह 41:10 पनि पढेँ, होइन। त्यसपछि जे होस् औषधिले अनि प्रार्थनाले काम गर्दै गयो, निको हुँदै गयो, होइन। हाम्रो डर, हाम्रो त्रास जब हामी गर्छौँ भने साँच्चै नै हामीले परमेश्वरलाई चाहिँ पुकार्नु पर्दछ। तर सिद्ध प्रेमले डरलाई हटाउँछ। अब थोरै छ, किनकि डरको सम्बन्ध त डर दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामीले प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। पहिला हामीलाई चाहिँ परमेश्वरले प्रेम गर्नुभयो र हामीले यसरी भेला हुन पाएका छौँ, एकले अर्कालाई चिन्नु पाएका छौँ। परमेश्वरले प्रेम नगर्नु तपाईँ को म को, होइन? तपाईँ कुन गाउँको म कुन गाउँको, तपाईँ होइन, एउटा हुन्थ्यो नि त। तर परमेश्वरको प्रेमले हामीलाई के गरेछ? नजिक बनाएको छ, एकतामा ल्याएको छ, एउटै परिवार बनाएको छ। हामी एउटै परिवार हो, होइन? We are one family, हामी एउटै परिवार, होइन? साँच्चै नै। अनि प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो। परमेश्वरलाई प्रेम गरेको छैन, आफ्नो भाइलाई प्रेम गरेको छैन भने परमेश्वरलाई कसरी प्रेम गर्नु सक्छ, होइन? तर आफ्नो भाइलाई जसले प्रेम गर्छ, आफ्नो दाइलाई प्रेम गर्छ भने पक्कै पनि त्यहाँ चाहिँ परमेश्वरको प्रेम देखिन्छ, त्यहाँ चाहिँ परमेश्वरको प्रेम देखिन्छ। किनकि आफूले देखेका आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन, परमेश्वरलाई सक्दैन, होइन? 21 पद, हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्छ। जब परमेश्वरलाई हामी प्रेम गर्छ भने हामीले आफ्नो भाइलाई पनि प्रेम गरेको हुन्छौँ। आफ्नो भाइलाई मात्रै होइन, आफ्नो परिवारलाई हामीले प्रेम गरेको हुन्छौँ। हुन्छ, हाम्रो मैले दुईवटा जति भन्नु मिस्टेक गरेछ, सरी यसको लागि। के अरे हाम्रो बाइबल क्विज भोलि आइतबारको दिन 11 बजे ठ्याक्कै भइरहेछ, होइन? तपाईँले हाम्रो पास्टरज्यूलाई पनि पछि भेट्नु सक्नुहुन्छ त्यसको बारेमा जानकारी लिनुको लागि। र घरेलु सङ्गति मैले अघि भनिहालेँ, होइन? त्यसको लागि भोलि तपाईँहरू तयार हुनुहोला बाइबल क्विजको लागि, हाजिरी जवाबको लागि तपाईँहरू रेडी हुनुहोला, होइन? हुन्छ, यो समय हामी ढिलो नगरिकन भेटी उठाउनेछौँ र भेटीपछि हाम्रो आदरणीय पास्टरज्यू आएर वचन बोल्नुहुनेछ हाम्रो माझमा। हुन्छ, हामी समय भेटी उठाउनेछौँ र धन्यवाद सबैजनालाई। जय मसीह।
भागेर कहाँ जाउँ म, अन्त्यमा तपाईँ नै चाहिन्छ। लुकेर कहाँ लुकौँ म, आमेन।
जय मसीह यहाँहरू सबैजना लाई, सबैजना मात्रै भनेको है। हामी थाकेका त छैनौँ, निराश त भएका छैनौँ, अलि त्यस्तै त्यस्तै माहौल छ नि, अलि त्यस्तै लागिरहेछ, सबैजना के के भए जस्तो है, कता कता हराए जस्तो, अनि अन्यल भए जस्तो, केही गुमाए जस्तो, केही पाए जस्तै छैन। हामीले पाएका छौँ धेरै कुराहरू, आमेन, धेरै कुराहरू पाएका छौँ है। त्यसैले सधैँ उत्साहित भइरहनुपर्छ। विश्वासीहरू मात्रै त्यस्तो मानिसहरू हुन् जो सधैँ उत्साहित हुन्छन् क्या, सधैँ नै उत्साहित हुन्छन्। जेसुकै होस् केही फरक पर्दैन, जेसुकै होस्, स्वर्ग पृथ्वी आकाश हरेक चिज टलेर जाओस्, रोग बिमार लागोस्, घटी कमी होस्, केही फरक पर्दैन क्या। सधैँ रमाइरहन्, हाँसी हाँसी मर्छन् उनीहरू, हाँसी हाँसी उनीहरू मर्न तयार छन्, अर्थात् हाँसी हाँसी रमाउन जिउन तयार छन्, मर्न पर्दा पनि जिउन पर्दा पनि। त्यसैले यहाँहरू सबैजना उत्साहित हुनको लागि म अनुरोध गर्छु। हामी सबै उत्साहित हौँ। र एक दुईवटा सूचना फेरि अलि हाइलाइट गरौँ। यो घरेलु सङ्गतिको विषयमा हाम्रो धनबहादुर सर यहाँ हुनुहुन्न आज, उहाँ काँक्राबारीको सङ्गतिमा जानुभएको छ परमेश्वरको वचन बोल्नलाई, र उहाँहरूकोमा होइन जस्तो लाग्यो, यो सेड्युलमा अलि मिस्टेक भयो जस्तो छ। अनि खास चाहिँ सेड्युलमा मिस्टेक होइन, सेड्युल अनुसार चाहिँ हाम्रो सरिता बहिनीकोमा परेको छ यसपालिको घरेलु सङ्गति चाहिँ बिहिबारको दिनमा। त्यसैले तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ र यही सूचनालाई आधार मान्न सक्नुहुन्छ, हामी त्यहाँ हुनेछौँ। अर्को सूचना भनेको चाहिँ हाम्रो भोलिको हाजिरी जवाफ सङ्गति छ। यसलाई हामी प्रतियोगिता भन्दैनौँ, कार्यक्रम पनि भन्दैनौँ, तर यो सङ्गति हो। हाजिरी जवाफ सङ्गतिमा यहाँहरू सबैजना आइदिनु भयो भने राम्रो। अरू गाई जात्रा मनाउँछन्, हामी परमेश्वरको वचनको जात्रामा आउँ होइन, अनि बसौँ एकसाथ, सङ्गति गरौँ, प्रभुलाई धन्यवाद दिउँ, वचनबाट सुनौँ, वचनका कुराहरू कति जहाँ हामीले पढ्यौँ, छलफल गरौँ। जित हारको कुरा होइन, जसले जिते पनि हामी नै यहीँ जित्ने त हो है। त्यसो भएको भएर पुरस्कार पनि के के न सुनको के भन्छ त्यो त होइन, यसो होइन, त्यो भएर त्यसले केही फरक पर्दैन। जो जिते पनि जसले गरे पनि हामी एकदम खुसी हौँ, ताली बजाउँ, रमाउँ, अनि खाजाहरू खाएर 2 बजे बिदाउँ। 11 बजे टक्कै सुरु हुन्छ, तर तपाईँ फेरि 11मा सुरु हुने ठाउँमा 11:15तिर नआइदिनुहोस्। हामीले त्यही भएर अस्तिदेखि 10:30 भनेका छौँ, 10:30देखि आउनुहोस्, 11मा चाहिँ सुरु नै गर्छौँ र हाम्रो 12, 1, 2 बजे 3 घन्टामा सबै सिद्धिसक्छ र 2 बजे हामी जानेछौँ है। यहाँहरू सबैलाई स्वागत छ। र अर्को सूचना चाहिँ यहाँ केही हेरफेर गर्नुपर्ने भएको कारणले गर्दा, कोही उपस्थित हुन नसक्नु भएको कारणले गर्दा, जो जो टिममा हुनुहुन्थ्यो अस्ति टिमभित्र कोही कोही व्यक्तिहरू सहभागी हुन नसक्ने विभिन्न कारण, बिरामी या अरू कारणले पनि हुँदाखेरि चाहिँ अहिले अन्तिममा तपाईँहरू बसिदिनु होला। हाम्रो सरिता बहिनी पटना सुनार दिदी हुनुहुन्छ, त्यस पछाडि अरू केही नामहरू छन्, त्यो नामहरू तपाईँहरू बसिदिनुहोस्। त्यसपछि हाम्रो रोशन सरले चाहिँ त्यहाँ तपाईँहरूलाई सहभागीको लागि फेरि कुन कुन ग्रुपमा हुनुहुन्छ भनेर भन्नुहुनेछ। पटना सुनार, सरिता श्रेष्ठ, अनि रञ्जिता राई, सङ्गवी बस्नेत, आशिष तमाङ, क्रिस्टिना र सुमन तमाङ। यहाँ कतिजना त आउनु भएको छैन, 2-3 जना त आज, तर यहाँ भएको नआउनु भएको अब भएन, आउनुभएकोहरू बसिदिनुहोस् र तपाईँहरू कतातिर ग्रुपमा बस्नुपर्ने हुन्छ भनेर यहाँहरूलाई एकचोटि अनुरोध गर्न चाहन्छु है त। यो कुरा भयो। त्यस पछाडि अरू कुरा छँदैछ।
हुन्छ, हामी परमेश्वरको वचनतर्फ जाउँ न त। परमेश्वरको वचनतर्फ जाउँ र दिउँसोको सङ्गति हाम्रो सुन्दरी जलमा हुनेछ। त्यसको लागि हाम्रो कृष्ण सरको परिवार त्यहाँ जानुहुनेछ र हामीहरू तयारी भोलिको लागि गर्नेछौँ। यिनै सूचनाहरू छन् र हामी आजको वचनतर्फ जानेछौँ। हामी सबैजना ध्यान दिएर वचन सुन्नेछौँ। आमेन। आगामी कार्यक्रमहरू बप्तिस्मा कार्यक्रम हुन्छ भोलि हाजिरी जवाफ पछाडि, अनि त्यसपछि अरू कार्यक्रमहरू पनि, अरू सङ्गतिहरू पनि हामी गर्दै जाने नै छौँ। र आजको वचन चाहिँ हामीले चार प्रकारको मानिसको विषयमा सुन्नेछौँ। त्यसभित्र अझै हामी वचनहरू, बाइबलका वचनहरूबाट कहाँ कहाँ त्यो व्यक्तिहरू, त्यो मानिसहरूको विषयमा उल्लेख छ, हामी हेर्दै जानेछौँ है त। अब चार प्रकारको मानिसहरू, तपाईँले चार प्रकारको मानिस आज चाहिँ दिमागमा राख्नुहोस्। चार प्रकारको मानिस, म चाहिँ कस्तो खालको मानिस रहेछु भनेर ध्यान दिनुहोला है। सानो नानीहरू, सानो नानी बाबुहरू हल्ला गर्दै गरून्, अब कतिजना तल हुनुहुन्छ, तर हामी चाहिँ उनीहरूसँग हल्ला नगरौँ है त। हामी हिजो एउटा विषयमा कुरा गर्दै थियौँ, अनि त्यहाँ एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो कि हाम्रो सानो नानीहरू हल्ला गर्नु चाहिँ सानो नानीहरूको गल्ती होइन, तर ठुलो मान्छेहरूको चाहिँ गल्ती हो। किनभने हामीले ठुलो नानीहरूलाई कसरी सिकाउँदैछौँ, वचन सुन्ने बेलामा चुप लाग्नुहोस् भन्दैछौँ कि या कसरी डोराउँदैछौँ कि उनीहरूसँगै हामी फेरि उ गर्दैछौँ होइन, उनीहरू सँगसँगै। येशू ख्रीष्टले नानीहरूलाई असाध्यै प्रेम गर्नुहुन्छ, बालकहरूलाई म कहाँ आउन दियो नरोक भन्नुहुन्छ। अनि बालकहरूलाई हामी सङ्गतिमा नराख्ने होइन, राख्नुपर्छ, तर बालकहरूलाई हामीले कसरी व्यवहार गर्ने, उनीहरूलाई कसरी सिकाउने, त्यो चाहिँ अभिभावकहरूको जिम्मेवारी हो। हामीले सानैदेखि सिकायौँ भने राम्रो, सानैदेखि सिकाउन सकेन भने भोलि हामीलाई उनीहरूले सिकाउन थाल्छ, किन चर्च गएको भनेर, को येशू ख्रीष्ट भनेर सिकाउन थाल्छन्। अनि त्यतिखेर अक्क न बक्क छक्क हुनुपर्छ हामी। त्यसबाट सानैदेखि हामीले उनीहरूलाई सङ्गतिको बेलामा बोल्नुहुन्न, कराउनुहुन्न भनेर त्यो सानो एउटा हाम्रो सुभाष सरको छोरा छ, 1 वर्ष पुगेको, उसलाई त्यहाँनिर यस्तो गरेपछि ऊ चुपो लाएर यसरी बस्छ, बरु बस्दा बस्दै निदाउँछ, किनभने त्यस्तो सिकाइसक्यो एकै वर्षमा। त्यसो भएको भएर हामीले अलिकति त्यसरी याद गर्नुभयो भने धेरै राम्रो है। यहाँहरू सबैलाई है हामीले यो जान्नु आवश्यक छ। र चार प्रकारको मानिसमा आज म कुन मानिस छु भन्ने कुरा यहाँले सिकेर जानुहुन्छ भनेर म विश्वास गर्छु। पहिलो मानिस ध्यान दिनु होला, प्राकृतिक मानिस। प्राकृतिक मानिस जसले मुक्ति पाएको छैन। कस्तो मानिस रे? प्राकृतिक मानिस भन्छ त्यसलाई। सबै मान्छे, आम मान्छे, संसारमा भएको मान्छे जो मुक्ति पाएको छैन त्यो मान्छेलाई प्राकृतिक मान्छे भन्छ है। त्यो मुक्ति नपाएको संसारिक मान्छे जो पापमा, ऊ पापैमा छ, पाप के हो भन्ने चेतना पनि छैन उसलाई। सुन्दै हुनुहुन्छ त? पाप के हो भन्ने पनि उसलाई चेतना छैन, म किन यहाँ छु भन्ने कुरा पनि चेतना छैन, र ऊ एक प्रकारले चाहिँ संसारमा हराइरहेको छ र हराएको कुरा पनि उसलाई थाहा छैन। म हराएँ भन्ने कुरै थाहा छैन उसलाई। त उसले त भन्ठान्छ म त सब कुरा भइरहेको छु भन्ठान्छ, तर ऊ अन्धकारमा छ, ऊ होसमा छैन, उसको चेतै खुलेको छैन। कहिले नबिर्सिनु होला यो कुरालाई, जो चाहिँ मुक्ति नपाएको मान्छे हो। एक समय तपाईँ र म पनि त्यस्तै थियौँ। बाइबलले भन्छ एक समय बितेको समयमा तिमीहरू पनि त्यस्तै थियौ भन्छ ठाउँ ठाउँमा। मुक्ति नपाएको मान्छे पहिलो मान्छे, येशू ख्रीष्टलाई ग्रहण नगरेको मान्छे पहिलो मान्छे, जो संसारमा धेरै छन्, हाम्रा मान्छेहरू पनि छन्, हामीले नचिनेका मान्छेहरू पनि छन्। त्यो मान्छेलाई के मान्छे भनिन्छ अरे? प्राकृतिक मानिस। प्राकृतिक मानिस, मुक्ति नपाएको मानिस। अब हामी यहाँ प्राकृतिक मानिस कोही छौँ त? कोही छौँ भने हात उठाउनु त। मुक्ति नपाएको, मुक्ति नपाएको कोही हुनुहुन्छ भने चाहिँ मुक्ति पाउनु आवश्यक छ। येशू ख्रीष्टलाई चिन्नु, ग्रहण गर्नु आवश्यक छ र त्यो तपाईँको समय आउँछ। यदि कोही छौँ यसो आकल झुकल भने पनि केही फरक पर्दैन। तपाईँ यहाँ हुनु, ओहो म त खतम भइछु भन्नु परेन। तपाईँको लागि एउटा अवसर हो यो, सुन्ने अवसर, सिक्ने अवसर, र तपाईँले प्रभुलाई चिन्नुहुन्छ। मुक्ति नपाएको मान्छे प्राकृतिक मान्छे एक खालको। दोस्रोमा जाउँ, दोस्रोमा जाउँ। अब अलिक गम्भीर हुँदै जाँदै जान्छ कुरा। यो प्राकृतिक मानिसको बारेमा मैले धेरै भन्नु पर्दैन होला, धेरै भन्नु पर्दैन, तपाईँले बुझिसक्नुभयो। मुक्ति नपाएको मान्छे संसारमा जो जति छन् सबै प्राकृतिक मानिस हो। हिजो पनि हामी त्यस्तै थियौँ, तर आज हामी प्राकृतिक मानिस होइनौँ। दोस्रोमा छ मुक्ति पाएको मानिस। सुन्नुहोस् है, अबदेखि अलिक गम्भीर छ यहाँ कुरा। मुक्ति पाएको मानिस बट तर ऊ चाहिँ कार्नल छ, संसारिक विश्वासी हो, ऊ चाहिँ पापमा लागिबस्छ, ऊ पनि सही गलत छुट्याउन सक्दैन। मुक्ति त पाएको, तर ऊ के हो? संसारिक विश्वासी, गलत र सही नै छुट्याउन सक्दैन, गलत र सही नै ठम्याउन सक्दैन।
ऊ जे नगर्नु पर्थ्यो परमेश्वरको वचनले भनेको कुरा त्यही गर्न पुग्छ, त्यही गर्न पुग्छ, त्यही होमिन्छ, त्यही लागि बस्छ, त्यही ठाउँबाट उठ्नै सकेको छैन ऊ। हो, उसले सुनेको पनि हो, उसले सिकेको पनि हो है, अनि उसलाई धेरै कुराहरू जानकारी हुन पनि सक्छ, तर ठ्याक्कै उसले ठम्याउन सक्दैन, के गलत के सही हो उसले छुट्याउन सक्दैन। ऊ अत्यन्तै संसारमा खुसी हुन्छ। अब के गर्नु, संसारमा छौँ भन्छ। अझै राम्रो उसको भाषा चाहिँ कस्तो हुन्छ, के गर्नु संसारमा छौँ यस्तै हो भनेर अलिकति आफ्नो गल्तीहरूलाई तर्कसङ्गत बनाउन खोज्छ, पापलाई तर्कसङ्गत बनाउन खोज्छ। बुझ्दै हुनुहुन्छ हजुरहरूले? हामी सबैको लागि यो जान्नुपर्ने कुराहरू हो र ठम्याउनु पर्ने, छुट्याउनु पर्ने कुरा हो। फेरि आज यसो भन्दै गर्दा ए यो मान्छे चाहिँ यसो यसो गर्थ्यो, यो चाहिँ रहेछ त्यस्तो भनेर अर्कालाई औँली ठडाउने पनि होइन। म आफूले आफूलाई म कुन लेभलमा छु भन्ने कुरा चाहिँ जाँच्ने कुरा हो, रेती लाउने कुरा हो, के के भन्छ नि होइन, त्यो नाप्ने एउटा समय हो। यसो भएको भएर मुक्ति चाहिँ पाएको मानिस हो, उसको मुक्ति गुम्दैन पनि यदि साँचो रूपमा उसले स्वीकार गरेको हो प्रभुलाई भने मुक्तिदाताको रूपमा। तर ऊ चाहिँ कार्नल छ, ऊ संसारिक विश्वासी, ऊ एकदमै पापमा लागि बस्छ अनि पाप गर्दै गर्दा उसलाई कहिले पनि त्यसले खिन्न पनि बनाउँदैन, खिन्न पनि खासै बनाउँदैन। अनि यो खालको एउटा व्यक्ति सही गलत छुट्याउन नसक्ने व्यक्ति छ एउटा। त्यसपछि अर्को मान्छे छ, अब सुन्नुहोस्, तेस्रो प्रकारको मान्छे छ। त्यो चाहिँ कस्तो हो भने आत्मिक विश्वासी, आत्मिक मानिस भन्छ यसलाई। आत्मिक मानिस अर्थात् आत्मिक विश्वासी, जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। सुन्नुहोस् है, परमेश्वरको वचन उसले सुन्छ र त्यो वचनलाई 100% पालन गर्न नसके पनि केही हद उसले पालन गर्दै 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 जान्छ। बुझ्दै हुनुहुन्छ? 100% नसक्ला, तर आज भोलि पर्सि गर्दै उसले पालन गर्दै गर्दै परमेश्वरको वचनलाई उसले आदर गर्दै गर्दै जान्छ। त्यसपछि ठम्याउन सक्छ उसले। केही गल्ती भइगयो भने उसले ठम्यायो कि ओह मैले गल्ती गरेँ, ओह मैले पवित्र आत्मालाई दुखी तुल्याएँ। एकदम ध्यान दिनुहोस् ल, म कुन लेभलमा आइपुगेको रहेछु भनेर तपाईँ अघि थाहा हुन्छ कि तपाईँलाई गल्ती गर्ने बित्तिकै कुनै पनि गल्ती, परमेश्वरको वचनको विरुद्धमा भए जाने कुनै पनि गल्ती, कुनै पनि कुरामा सहभागी हुने कुरामा जब ऊ हुन्छ भने उसलाई थाहा भइहाल्छ कि ला म यहाँ चाहिँ चुकेँ। उसलाई पवित्र आत्माले सम्झाउनु भयो। अघि मुक्ति पाएको मान्छे जो संसारी छ उसलाई त पवित्र आत्माले सम्झाएको पनि थाहा हुँदैन, उसलाई त ऊ त लडीबुडी मात्रै गर्छ त्यहाँनिर, उसलाई त्यो होसै छैन, चेतै छैन, खुलेको छैन उसको एक हिसाबले मुक्ति पाए पनि। तर यो आत्मिक विश्वासी चाहिँ, यो आत्मिक मानिस चाहिँ कस्तो हो भने गल्ती गर्ने बित्तिकै पनि उसलाई थाहा हुन्छ, तर फेरि सम्झिन्छ के गर्नु, अब बाध्यतामा परे, यस्तो परे, उस्तो परे, यसरी चाहिँ उसले भन्न थाल्छ। उसले स्वीकार पनि गर्छ, उसले परमेश्वरको अगाडि पहिला जान्छ, त्यसपछि मानिसहरूको अगाडि जानुपर्ने हो भने जान्छ। मैले गल्ती गरेँ, म चुकेँ, मैले तपाईँको मन दुखाएँ, सरी, मलाई क्षमा दिनुहोस् भन्छ। उसलाई ठम्याउन सक्यो क्या उसले, म कहाँ रहेछु, मैले के गरेँ भन्ने कुरा उसलाई पवित्र आत्माले जब देखाइदिनुहुन्छ भन्ने बित्तिकै उसले ठम्याउन सक्यो, पवित्र आत्माको आवाज सुन्यो, त्यसपछि ऊ चाहिँ के भयो त, परमेश्वरसँग उपलब्ध भयो, नजिक गइहाल्यो, मानिसहरूसँग पनि नजिक गइहाल्यो। उसलाई डक्ट्रिन थाहा छ। डक्ट्रिन भनेको परमेश्वरको वचनले त यसो यसो पो भन्छ त, किनभने उसले वचन पालन गर्न थालेको छ नि त अलिअलि। ओहो वचनले त यसो यसो भन्छ नि त, यो विषयमा यसो भन्छ, यो विषयमा यसो भन्छ। त्यस कारणले गर्दा डक्ट्रिन परमेश्वरसँगै सोच्ने कुरा उसँग छ, त्यसैले गर्दा उसलाई थाहा छ। जिम्मेवारी दिन सकिन्छ त्यो व्यक्तिलाई, त्यो व्यक्तिलाई जिम्मेवारी दिन पनि सकिन्छ, अनि दिन सकिन्छ। अनि उसले त्यो जिम्मेवारीलाई के गर्छ त भन्दाखेरि आनन्द साथ पुरा पनि गर्छ। नचुक्ने त को छ र? चुक्छ, तर चुक्छ भनेर त्यसलाई बहानाको रूपमा चुकिरहने गर्दैन यो आत्मिक विश्वासले। ऊ सचेत हुन्छ, सजग हुन्छ, ऊ ठम्याउँछ, ऊ फर्किन्छ, अनि उसले चाहिँ परमेश्वरसँग आफ्नो सबै कुरा छिनोफानो गर्छ, अनि मानिसहरूसँग उसले छिनोफानो गर्छ। हुनसक्छ नि त, मैले राजु दाईलाई मन दुखाएको हुनसक्छ, होइन र? उहाँले मलाई दुखाएको हुनसक्छ, तर मलाई यो विषयमा पवित्र आत्माले यो कुराहरू देखाउनु भयो। म प्रार्थना गर्दा गर्दै, वचन पढ्दा पढ्दै मलाई शान्ति भएन, त्यसकारण म तपाईँ कहाँ आएँ। के फरक पर्यो? सानो भइयो, ठुलो, त्यसले केही हामीलाई गिरायो, उच्च चाहिँ बनायो, होइन? माथि चाहिँ ल्यायो, माथि चाहिँ ल्यायो प्रियहरू। यस कारणले ए को हो र, को हो र त्यो, को हो र ऊ, यस्तो खालको सोचाइ होइन, तर म जानुपर्छ, ऊ मेरो आदरणीय भाइ हो। अघि उहाँले प्रचार गर्दै गर्दा प्रेमले त्यो कुरा गर्छ। प्रेम चाहिँ परमेश्वरबाट आउँछ। अनि त्यस पछाडि प्रेमले सबै कुरा सहन्छ। प्रेमले भाइलाई, त्यहाँ भाइ भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको थियो, भाइ भनेको विश्वासी, विश्वासीलाई कतै केही भएको छ कि भन्ने विषयमा ऊ चाहिँ अत्यन्तै होसियार हुन्छ, सचेत हुन्छ। त्यस कारणले गर्दा प्रियहरू, यो चाहिँ त्यो हो। अनि जिम्मेवारी दिन सकिन्छ त्यो व्यक्तिलाई। अब कार्नललाई दिन सकियो त? ठम्याउनै नसक्ने मान्छेलाई दिन सकियो त? दिए पनि के काम त्यो? मोती चाहिँ सुँगुरको अगाडि फाले जस्तै भयो, होइन? त्यसो भएको भएर यो आत्मिक विश्वासी जसले जिम्मेवारी लिन थाल्छ, जिम्मेवारी पुरा गर्न थाल्छ, त्यसलाई आनन्दको रूपमा लिन्छ। अनि त्यस पछाडि उसले सम्झन्छ कि म येशू ख्रीष्टको हात हो, पाउ हो र आँखा हो। उसले सम्झिन्छ, म येशू ख्रीष्टको के हुँ? हात हो। म येशू ख्रीष्टको के हुँ? पाउ हुँ। म हिँड्छु उहाँको खातिरमा। मेरा हातहरूलाई उहाँको महिमाको लागि प्रयोग गर्छु। मेरा पाउहरूलाई म उहाँको महिमाको लागि प्रयोग गर्छु। म मेरो दृष्टि, मेरो आँखा, प्रियहरू, म आँखा हुन पाएको छु उहाँको। म उहाँले कसरी हेर्नुहुन्छ संसारलाई, मानिसहरूलाई, दयाको आँखाले, होइन? अनि म त्यसै गरी उहाँको आँखा बन्न चाहन्छु, म पाउ बन्न चाहन्छु, म जान्छु, म हात, मेरो हातहरू। यो धेरै नै महत्त्वपूर्ण कुरा छ प्रियहरू। यसरी चाहिँ आत्मिक मानिसले ठम्याउन सक्छ। चौथो, अब ध्यान दिनुहोस् अझै। चौथो चाहिँ कस्तो रहेछ, को परेछ, ध्यान दिनुहोस् त। विश्वासीमै तिनवटा क्याटेगोरी छ। एउटा त प्राकृतिक मानिस भयो, मुक्ति पाएकै छैन। एउटा कार्नल छ, होइन, विश्वासी भए पनि अविश्वासी जस्तो गरी हिँड्छ, उसको सब कुरा नै संसारसँग मिल्छ ठ्याक्कै। अनि पहिलो कोरिन्थी 6 अध्यायमा पावलले लेख्छन् त्यहाँ, के तिमीहरूलाई थाहा छैन? के थाहा छैन तिमीहरू यस्तो भइसक्यो भन्ने कुरा थाहा छैन, थाहा छैन, थाहा छैन, छ चोटिसम्म भन्छ। थाहा छैन भने छ चोटि भन्छ। 6 अध्यायमै भन्छन्, विश्वासी र अविश्वासी एउटै जुवामा ननारिनु भन्छ। उज्यालो र अँध्यारोको के सम्बन्ध भन्छ। यसरी त्यो कार्नल संसारिक विश्वासीको लागि चाहिँ पावलले त्यसरी लेख्दैछ। अब अर्को छ आत्मिक विश्वासी, जसले धेरै कुरा ठम्याउँछ, सचेत छ, ऊ परमेश्वरसँग उपलब्ध हुन्छ, मानिसहरूसँग उपलब्ध हुन्छ, उसले जिम्मेवारी लिन्छ, ऊ पाप गर्दा दुखित हुन्छ, मैले पवित्र आत्माको विरुद्धमा गएँ भन्छ, सबै कुरा छिनोफानो गर्छ, ऊ ठिकठाक हुन्छ। म कुन लेभलको विश्वासी? अर्को अन्तिम विश्वासी चाहिँ परिपक्व विश्वासी। याद गर्नुहोस् है, सुन्नुहोस् है। चौथो चाहिँ परिपक्व मानिस अर्थात् विश्वासी। यो व्यक्ति कस्तो होला भन्दा यो व्यक्तिले अरूलाई नै सिकाउन सक्छ, यो व्यक्तिले अरूलाई नै डोर्याउन सक्छ। ऊ संसारतिर होइन नि फेरि। यो व्यक्तिले जे सिक्यो त्यो अत्यन्तै उसले व्यवहारमा लागू गर्न थालेको छ। उसले अरू मानिसहरूलाई पनि त्यो सिकाउन सक्छ। उसले अरू मानिसहरूलाई, अरू मानिस भनेको अरू विश्वासीहरूलाई पनि उसले के गर्छ भन्दा डोर्याउन सक्छ, प्रभुको काममा डोर्याउन सक्छ। ऊ गलत भइरहेको छ भने उसलाई सच्याउन सक्छ, आफू नम्रतामा रहेर है। फेरि होसियार हो भनेको छ त्यो विषयमा गलाती 6:1 मा। उसले अरूलाई सच्याउन सक्छ। अरूलाई सच्याउँदाखेरि त्यो अर्को व्यक्ति संसारिक थियो भने ऊ आत्मिकतिर आउन थाल्छ। अनि त्यसरी उसले के भन्छ, लट्ठी पनि मरोस्, सर्प के अरे सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस् भन्ने हिसाबले उसले अत्यन्तै परिपक्व ढङ्गले उसले चाहिँ मानिसहरूलाई सच्याउन पनि सक्छ, डोर्याउन पनि सक्छ, सिकाउन पनि सक्छ। र वचनको गहिराई उसलाई थाहा छ। आत्मिक विश्वासीलाई भन्दा पनि यो परिपक्व मानिसलाई अझै वचनको गहिराई थाहा छ। उसले प्रत्येक वचन, प्रत्येक विषयमा ऊ पोख्त भइसकेको छ। उसलाई त्यसको सम्पूर्ण गहिराई थाहा छ। अनि त्यो अनुसार कसरी ऊ जिउनु पर्ने, कसरी व्यवहार गर्नुपर्ने उसलाई थाहा छ। उसले झुन्डलाई डोर्याउन सक्छ। सबै कुराको प्रबन्धक उसले परमेश्वरलाई बनाउँछ। हेर्नुहोस् है, परिपक्व विश्वासीले चाहिँ सबै कुराको प्रबन्धक परमेश्वरलाई बनाउँछ। ऊ आत्तिँदैन, ऊ आत्तिँदैन दुःखमा, ऊ सुखमा मातिँदैन, ऊ सही ढङ्गले छिनोफानो गर्छ। जे कुरा पनि उसको जीवनमा आउँछ, परिवारमा आउँछ, देशमा आउँछ, समाजमा आउँछ, ऊ यति यति अटल रहन्छ कि उसले सामान्य हिसाबमा परमेश्वरको दृष्टिबाट हेर्छ त्यो कुरालाई र उसले विश्राम गर्छ। त्यहाँ ऊ टेन्सन मान्दैन, तर ऊ विश्राम गर्छ। प्रभुले भन्नुभयो, सबै थाकेका बोझले दबिएका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम। अनि उसले विश्रामको नजरले हेर्छ, सबै कुरा परमेश्वरले गर्नुहुन्छ, यो मेरो हातमा, यो हाम्रो हातमा छैन। उसले यसरी परिपक्वता त्यहाँ प्रकट गर्छ, परिपक्वता उसले प्रकट गर्छ। हार खाँदैन, हार खाँदैन, हर समय विश्वासको कदम अगाडि बढाउँछ, हर समय विश्वासको कदम अगाडि बढाउँछ। जे हुन्छ प्रभु हुनुहुन्छ, जे हुन्छ, भरे खाना छैन, केही छैन, मेरो सम्बन्धहरूमा समस्या आएको छ, मेरो बालबच्चाहरूमा समस्या छ, मेरो सबै कुरा यता हेरो उता हेरो, जता फर्क्यो जता पल्ट्यो जताततै भद्रगोल छ, तरै पनि उसले त्यो कुरालाई मतलब गर्दैन, जेसुकै होस्। अयुबलाई याद गर्नुहोस्, अयुबमा त्यो थियो डिसर्नमेन्ट, एउटा छुट्याउन खुट्याउन सक्ने, अनि त्यसपछि परमेश्वरसँग अटल रूपमा पर्खिराख्न सक्ने, भरोसा गरिराख्न सक्ने। अघि उहाँले भन्नुभयो डराउने होइन, डर छेरुवा होइन, सुईकुच्चा ठोक्ने होइन, परिस्थितिहरू के के आयो भनेपछि ए यस्तो भयो खै प्रभु कता हो भनेर भाग्ने होइन। औ जे हुन्छ ठिक हुन्छ, म मर्न परे पनि केही फरक पर्दैन, म येशूको प्रतिनिधित्व गर्ने व्यक्ति हुँ, म येशूको नाउँमा खडा छु, म येशूको साक्षी दिने व्यक्ति हुँ। यो परिपक्व चिज यसरी हरेक क्षणमा, हरेक क्षणमा, हरेक सतावटमा ऊ चाहिँ एउटा अवसर हो यो भनेर ऊ चाहिँ के हुन्छ, खडा हुन्छ, उद्देश्यमा लागिबस्छ, उद्देश्यमा लागिबस्छ। म कुन उद्देश्यको लागि यहाँ राखिएको छु, कुन बोलावटले म बोलाइएको छु भने ऊ चाहिँ एकदमै उद्देश्यमा लागिबस्छ। यसको मतलब उसले काम छोड्छ, पढाइ छोड्छ, त्यो हरेक गर्छ र प्रभुको सेवामा ऊ फुल टाइम, ओभर टाइम ऊ त्यहाँ मात्रै हुन्छ भन्न खोजेको होइन। त्यस्तो व्यक्ति पनि हो, त्यो पनि आवश्यक हो, तर ऊ जहाँ भए पनि उसले केही कुराको सुर्ता गर्दैन। यसरी यस्तो लाग्छ, यस्तो लाग्छ, त्यो मान्छेलाई देखेर सबै मान्छे छक्क पर्छ भने यो मान्छे त केही कुराले हल्लाउन सक्दैन, के हो यो? यो चाहिँ को हो? यो चाहिँ को हो? है त, यो चाहिँ को हो? परिपक्व व्यक्ति। अनि उसले अरूलाई सिकाउँदैछ, उसको जीवनबाट अरू मानिसहरूले सिक्दैछन्, सिक्दैछन् क्या। उसले गएर सिकाउनै पर्छ भन्ने पनि छैन, उसलाई हेरेर सिक्दैछ, मानिसहरू चेलापनमा आउँदैछ। त्यो खालको व्यक्ति, त्यो खालको व्यक्ति, हार नखाने व्यक्ति, उद्देश्यमा लाग्ने व्यक्ति, ख्रिस्टको खातिर शहीद हुन तत्पर हुँदै जोखिम मोल्ने व्यक्ति, ख्रिस्टको खातिरमा शहीद हुनु परे पनि। स्तिफनसले प्रेरित 7 अध्यायमा त्यहाँ सुसमाचार प्रचार गर्दै थिए, उनलाई एउटा जिम्मेवारीको लागि नियुक्त गरिएको थियो, तर ऊ प्रचार गर्दै थिए, ढुङ्गा बर्साउँदै थिए, त्यो ढुङ्गा खाएर उसलाई मतलब छैन, तर बताएका छन्, बताएका छन्, प्रभु येशूको बारे बताएका छन्, परमेश्वरले मानिसलाई कसरी प्रेम गर्नुभयो भन्ने कुरा बताएका छन्, अब्राहमदेखि लिएर सबै कुरा परमेश्वरको योजना के थियो, कसरी डोर्याउनु भयो, आज हामी यहाँसम्म छौँ भन्ने कुरा बताउँछन्, बताउँछन्। ढुङ्गै ढुङ्गा खाएर उनले अन्तिममा आफ्नो प्राण त्याग गर्छन्। त्यतिखेर पनि उनले के भन्छन् थाहा छ? पिता, यिनीहरूले के गर्छन्, यिनीहरूलाई क्षमा दिनुहोस्। क्षमापनको डक्ट्रिन कति महत्त्वपूर्ण छ, क्षमा दिन सक्ने। मैले केही तपाईँको बिगारेको होइन, तर तपाईँ मसँग शत्रुता साध्दै हुनुहुन्छ भने पनि म गएर म तपाईँलाई सरी भन्छु, मै गएर भन्छु कि। येशूले सबै कुरा उहाँलाई केही नहुँदा नहुँदै भन्दाखेरि पनि उहाँले नि भन्नुभयो, पिता यिनीहरूलाई क्षमा दिनुहोस्। त्यो हो नि त, हामीसँग ख्रिस्टको मन छ, पहिलो कोरिन्थी 2:16 भन्छ। त्यसकारण क्षमापन भएको, क्षमा गर्न सक्ने व्यक्ति, प्रेम गर्न सक्ने व्यक्ति, एउटा परमेश्वरका चरित्र, गुण र स्वभावले भरिएको व्यक्ति परिपक्व व्यक्ति, परिपक्व व्यक्ति, परिपक्व व्यक्ति, शहीद हुन तयार। मैले स्तिफनसको कुरा ल्याउँदै थिएँ, स्तिफनस शहीद भए, अनि तर उनले लास्टमा पनि सरापेनन् क्या। त्यो क्रुसमा येशू ख्रीष्टसँग टाङ्गिएको, दायाँ बायाँ टाङ्गिएकोले एउटाले त येशूलाई सराप्दै थियो, ओइ निकै यता र उति भन्थ्यौ, यदि परमेश्वरको पुत्र हो भने त बचाउ न आफूलाई पनि, हामीलाई पनि बचाउ न, किन यी यस्तो झुन्डिनु परेको भनेर सराप्दै थियो। र अर्कोपट्टिले भन्दै थियो, प्रभु ओइ त नकरा, हामी त हाम्रो अधर्मको कारणले टाँगिएका छौँ, उहाँ त निर्दोष हुनुहुन्थ्यो। प्रभु तपाईँको राज्यमा मलाई पनि सम्झिनुहोस् ल, म एउटा पापी मानिस हुँ, अनि तिमी आजै मसँग स्वर्गमा हुनेछौ। त्यसैले हामी चाहिँ शहीद हुँदै गर्दाखेरि पनि हाँसी हाँसी मर्न, प्रभुको खातिरमा गोली खान, छाती थाप्न, होइन, दुःखै दुःख परेछ भने दुःखै दुःखमा मर्न, के दुःखै दुःख पायो भने त्यसले आशिष पाएन भन्दैमा ऊ के परमेश्वरको मानिस होइन त? यसकारण त्यस्तो नजरले अरूले हेर्ने पनि होइन र आफूले आफूलाई पनि त्यसरी हेर्ने होइन, म त खतम भन्ने होइन कि परमेश्वर मसँग हुनुहुन्छ। यसकारण हरेक अवस्थामा त्यो मानिस यसरी हेर्छ, यसरी खडा हुन्छ कि त्यो मानिस चाहिँ के हो, परिपक्व मानिस हो, जोखिम मोल्न ऊ तयार हुन्छ। उसलाई घिसारेर लगिन्छ, महासभामा लगिन्छ भने उसलाई लगेर होइन संसद भवनमा अडाइ के अरे उभ्याइन्छ भने पनि समाजका सबै मानिसले उसलाई चाहिँ छिछि र दूर दूर गर्छन् भनेर भने पनि केही फरक, उसको केही एक एउटा रौँ पनि हल्लिँदैन यो कपालको, केही मतलबै छैन उसलाई। म ख्रिस्टको खातिरमा यहाँ छु। आमेन, आमेन, आमेन। त्यसकारण यो चाहिँ परिपक्व व्यक्ति हो। अनि म कुन लेभलमा छु अब? म कहाँ आइपुगेँ? म कति कति पानीमा छु? म एउटा मुक्ति त पाएको तर संसारिक सोचले, हामी भरि धेरैचोटि भन्छौँ यही कुरा, साउने सङ्क्रान्ति आए मलाई खिर खानै पर्छ, भोलि खानु हुँदैन भन्ने मानसिकता। यो त साधारण कुरा हो, तैपनि त्यस्तै खालको मानसिकता। यो एउटा चाड आयो यसलाई यसै गर्नै पर्छ भन्ने मानसिकता। आज यो हो भनेर त्यही हो भने त यहाँ रक्षाबन्धन मैले बाँधेको छु, फेरि यो आजै हो प्यार, फेरि यसलाई त्यसरी नहुने, यो बाँधेको त्यो अर्थमा होइन, फेरि यो चाहिँ सुरक्षा बन्धन, यहाँ चाहिँ मुक्तिको सुसमाचार छ। अनि कति कुरा संसारिक प्रणाली अनुसार, संसारिक मूल्य मान्यता अनुसारै ऊ जिउँछ क्या, विश्वासी भएर पनि। त्यो कसरी नयाँ जन्म पायो भन्ने कुरा हो। उसको हरेक कुरामा सुधार छैन, उद्धार पाएको सुधारै छैन, बोली वचनहरू त्यस्तै छ, व्यवहारहरू त्यस्तै छ, अरूले देख्दा यो छि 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 यो अनि उसले सुसमाचार गरे ऊ त राम्रो छैन, के हो चर्च जानु भन्ने खालको अवस्था, बनाउने अवस्था। पावलले कोरिन्थीमा भन्छन् तिमीहरू मिठो बासना हो भन्छन्, तर दुर्गन्ध फैलाउने। अनि यो चाहिँ कार्नल विश्वासी, संसारिक विश्वासी, संसारमा जस्तो बाजा बज्यो त्यतै नाच्ने विश्वासी, जस्तो गीत बज्यो त्यस्तै गाउने विश्वासी। अनि यो विश्वासी हो कि म आत्मिकतातर्फ लम्केको आत्मिक विश्वासी हो कि गल्ती गर्दा मलाई थाहा हुन्छ, परमेश्वरले भनेको कुरा म स्वीकार्छु, हो म वृद्धि हुँदैछु, हो म परिपक्व भएको छैन मलाई थाहा छ, तर म यस्तो। अनि अर्को चाहिँ हो परिपक्व व्यक्ति जसले पाप गर्न डराउँछ, पापमा फसेपछि फर्केर आउने त भन्दा पनि पाप गर्नै डराउँछ। यो कुरा गलत हो भनेर उसलाई अगाडि नै थाहा हुन्छ, तर त्यसको छेउमा जाँदा पनि जाँदैन, जाँदा पनि जाँदैन। अब परिपक्वता कसरी नाप्ने? 30 वर्षको चर्चमा आएको परिपक्व छ यो व्यक्ति भनेर नाप्ने, 20 वर्ष भयो भनेर नाप्ने, 10 वर्ष भनेर नाप्ने, उनीहरूले बुढो हो भनेर नाप्ने, त्यसरी नाप्ने परिपक्वता कसरी नाप्ने होला? बाइबलको पद जम्मै कण्ठ पारेको छ त्यसरी नाप्ने। ल बाइबलको पद भन्नुहोस् भने पनि यहाँ आएर 100वटा पद त एकैछिनमा भनिदिन्छ, त्यसरी नाप्ने परिपक्वता कसरी नाप्ने होला? गाउने कुरामा, बजाउने कुरामा कसरी नाप्ने परिपक्वता? अनि कसले नाप्ने परिपक्वता? परमेश्वरले हेर्दाखेरि हामी कसरी परिपक्वतामा अगाडि जाँदैछौँ, लम्किँदैछौँ भन्ने कुरा चाहिँ बाइबलले बताउँदछ। याकुबको पुस्तकमा यो कुरा छ। याकुबको पुस्तकलाई हामी चाँडै नै त्यसका 5वटा अध्यायहरूलाई एउटा खण्ड खण्ड बनाएर प्रचार गर्नेछौँ, सायद आउँदो हप्ताबाट, यदि भएन भने त्योभन्दा अर्को हप्ताबाट। तपाईँहरू अत्यन्तै सुन्नलाई तयारी हुनुहोस्। हामी बाइबलका 66वटै पुस्तकलाई एक एक गरेर हेर्नेछौँ। पुस्तकको सम्पूर्ण त्यसले त्यो भित्र के छ र त्यसले दिन खोजेको कुरा के हो विश्वासीलाई भनेर, आत्मिक सन्देश के हो भनेर। त्यसैले म याकुबको पुस्तक पढ्दै गर्दा त्यो कुराले मलाई अत्यन्तै छोएको छ र त्यो याकुबको पुस्तकबाट नै हामी परिपक्वताको नापमा कहाँसम्म आइपुग्यौँ भन्ने कुराको वर्णन गर्छ। त्यो बारेमा हामी हेर्नेछौँ। आज म तपाईँलाई केही आउटलाइन मात्रै दिनेछु, त्यसपछि हामी अर्को समयबाट हेर्नेछौँ। र यसो भन्दै गर्दा पास्टर सिबिलले एकपटक भन्नुहुन्थ्यो, एउटा पास्टर परिपक्व बन्नको लागि 15-20 वर्ष सेवकाई गर्नुपर्यो। एउटा पास्टर पनि हामीले बाइबल कलेज गर्छ, मिसन फिल्डमा पठाइन्छ, मिसन फिल्डबाट केही समय बिताएर ऊ आउँछ, आए पछाडि उसले लाइसेन्स टु प्रिच पाउँछ, बोल्ने अधिकार पाउँछ। त्यो प्रक्रिया छ एउटा। हामी त यो सिक्दैछौँ र हामीले सबै यो प्रक्रियालाई अहिले अवलम्बन गरेका छैनौँ। हामी यस्तै गर्नुपर्छ भन्ने छैन अहिले र मात्रै। त्यसपछि उसले बल्ल बोल्ने अनुमति पाउँछ, लाइसेन्स टु प्रिच पाउँछ मिसन फिल्डमा बिताएर आइसके पछाडि। अनि त्यस पछाडि जान्छ र केही वर्ष पछाडि उसलाई बल्ल पास्टर अर्डेन गरिन्छ, पास्टर अभिषेक गरिन्छ। अनि त्यस पछाडि पनि ऊ पास्टर अभिषेक भइसकेपछि पनि, पास्टर भनेर उसलाई अर्डेन गरिसकेपछि पनि उसको 15-20 वर्षपछि सेवकाई गरेपछि मात्रै त्यो व्यक्ति परिपक्व हुन सक्छ भनेर उहाँले भन्नुहुन्छ। अनि एउटा पास्टर चाहिँ परिपक्व छ भन्ने हो। सायद मलाई लाग्छ म यहाँ तपाईँहरू मध्येमा मलाई लाग्छ, अब म हिसाब गरेँ भने को हुनुहुन्छ थाहा छैन, मै चाहिँ पुरानो विश्वासी हो कि जस्तो लाग्छ। 25-26 वर्षको मेरो विश्वास प्रभुलाई चिनेको समय बित्यो, 25 वर्ष पुरा भएर 26औँमा हिँड्दैछ। सायद म नै हो कि जस्तो लाग्छ पुरानो, तर थाहा छैन यहाँ अरू धेरैजना हुन सक्नुहुन्छ। अब के म परिपक्व भएँ त? त्यो चाहिँ मैले र म र परमेश्वर बिचको कुरा हो। तपाईँहरूले मलाई नाप्ने पनि होइन, मैले तपाईँहरूलाई नाप्ने पनि होइन। त्यसै आज हामीले हेरेको कुरा चाहिँ म परिपक्वताको लेभलमा, अर्थात् विश्वासी भएर म कुन लेभलमा छु? कार्नलमा छु, संसारिक विश्वासी हुँ, म आत्मिक विश्वासी हुँ, म परिपक्व विश्वासी हुँ। अर्को एउटा मान्छे त प्राकृतिक मानिस हो, कुरै सक्यो, उसलाई मुक्तिको खाँचो छ, हामीले सुसमाचार प्रचार गर्नुपर्छ। मेरो बुवा, मेरो आमा, मेरो दाजुभाइ, दिदीबहिनी, छिमेकी जोसुकै होस्। त्यसैले याद गरौँ कि याकुबको पुस्तकले के भन्छ, म तपाईँलाई थोरै कुरा बताउँछु। याकुबको आउटलाइन मात्रै, थोरै समय, थोरै समय। याकुब र याकुबको पुस्तकले समग्र रूपमा परिपक्व विश्वासीको चरित्र कस्तो हुन्छ त भन्ने कुरामा चाहिँ बगेको छ। याकुबको पुस्तक 1 अध्यायदेखि 5 अध्याय चाहिँ परिपक्व विश्वासीको चरित्र कस्तो हुन्छ, गुण स्वभाव कस्तो हुन्छ भनेर याकुबको पुस्तक बगेको छ। कस्तो हुन्छ त परिपक्व है, फेरि आत्मिकको होइन, सांसारिकको होइन, सांसारिक विश्वासीको होइन, परिपक्व व्यक्तिको गुण चरित्र चाहिँ कस्तो हुन्छ भनेर बताउँछ। र नयाँ करारका 27वटा पुस्तकमध्ये सबैभन्दा पहिला लेखिएको पुस्तक चाहिँ याकुबै हो। फेरि तपाईँले भन्नुहोला मत्ती होइन, सुसमाचारमा सबभन्दा बढी लेखेको 4वटा मध्ये मर्कुस पहिला हो। त्यसपछि पावलले लेखेको 13वटा पत्रमध्ये सबभन्दा अगाडि लेखेको गलाती हो। भने यी सबै पुस्तक 27वटा पुस्तकमध्ये सबभन्दा अगाडि लेखेको पुस्तकै याकुब हो। र याकुबको पुस्तकले चाहिँ परिपक्व विश्वासीको, फेरि एकदम ध्यान दिनु होला यो शब्दलाई, आत्मिक विश्वासीको मात्र होइन, सांसारिक विश्वासीको त कुरै छोडौँ, परिपक्व विश्वासी हो भने उसको गुण, उसको चरित्र कस्तो हुन्छ भनेर बताउँछ। 12वटा बुँदा छ, बुँदा मात्रै बताइदिन्छु, व्याख्या गर्ने समय छैन। पहिलो बुँदा, परिपक्व विश्वासी आपद विपद वा समस्याहरूलाई सामान्य हिसाबले लिन्छ। एक अध्यायमै छ त्यो कुरा, सुरुमै छ। याकुबको एक अध्यायको सुरुमै के छ भन्दाखेरि याकुबले लेख्दैछन् कि समग्र त्यहाँ छरपष्ट भएका विश्वासीहरूलाई के लेख्दैछन् भने यदि परिपक्व विश्वासी हो भने आपद विपद आउँछ। को होला आपद विपद नआउने, को होला त? जो मान्छे पनि केही होला कि भनेर डराइरहेको छ, डराइरहेको छ। पहिलो कुरा त मृत्युदेखि नै डराउँछ, अनि त्यसपछि अरू के होला कि के होला कि भोकमारी लाग्ला कि त्यो होला कि ऊ होला कि ऊ ल्याएर हान्ला कि ए के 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 केले डराइरहेको हुन्छ होइन। डर चिन्ता सबै छ, आपद विपद सबैलाई पर्छ। कहिले नसम्झिनु यो आपद विपद मलाई मात्रै परेको होइन। त्यसकारण यसको धेरै व्याख्या नगरौँ, यसको विषयमा प्रचार आउँछ, एक एक विषयमा हामी प्रचार गर्न सक्छौँ र अगाडि पनि केही गरिसकेका हौँ हामीले अरू विषय शीर्षकहरू राखेर। त्यसैले परिपक्व विश्वासीले आपद विपद वा समस्याहरूलाई सामान्य हिसाबले लिन्छ। पहिलो कुरा, यदि तपाईँले सामान्य रूपले लिनु भएको छैन भने तपाईँ आत्मिक विश्वासी मात्रै हो, परिपक्वतामा आउनु भएको छैन, अपरिपक्व बन्न यसले सिकाउँछ। दोस्रो, परिपक्व विश्वासीले वचन सुन्ने मात्र होइन तर पालन गर्छ। आज मैले के वचन सुनेको थिएँ? युट्युबमा तपाईँले दोहोऱ्याइ तेह्राइ चौराइ पाँचै छैटौँ खै के के भन्छ होइन, सबै हेर्नुहुन्छ क्या। तपाईँको सिरानीमा जहिले पनि त्यो बज्छ, किन अरू हेर्नु पर्यो, किन त्यो अरू फेसबुकका सर्टहरू हेर्नु पर्यो, किन अरू अरू फिल्म हेर्नु पर्यो? त्यो हेर्नुहोस् न तपाईँले, त्यसले त छुई, त्यसले त तपाईँको सबै यो भित्र भएका दूषित कुराहरूलाई निकालेर त्यो वचनले त तपाईँलाई केही न केही त दिन्छ त बा, हरेक वचनले त। त्यसकारण तपाईँ फुर्सद हुनुहुन्छ, काममा हुनुहुन्छ, तपाईँ त्यो युट्युब खोलेर वचन सुनिरहनुहोस् न। फेरि वचन जुन पाए त्यही नसुन्नुहोस्। यो चाहिँ मण्डलीबाट, पुलपिटबाट म तपाईँलाई भन्दैछु। हामीसँग सुन्ने कुराका यति धेरै कुराहरू छन्, त्यो सुन्नुहोस्, जो पाए त्यहीबाट नसुन्नुहोस्। कसैले प्रभु येशू कोरियामा आइसक्नु भन्छन्, कसैले सिक्किममा आइसके भन्छन्, कसैले ओह कहाँ के भयो त्यो मैले पोरै भनेको थिएँ नि त भन्ने खालका वक्ताहरू छन्। अनेक अनेक डर देखाउने र अनेक अनेक आफू आफ्नो महिमा र युट्युब चलाउनलाई बोल्ने व्यक्तिहरू पनि छन् युट्युबमा, मान्छे विश्वासी पास्टर अगुवाहरू पनि। त्यसकारण उहाँहरूको न्याय, उहाँहरूको हिसाब किताब परमेश्वरले गर्नुहुन्छ, अरू जो कोहीबाट नसुन्नु। कहिलेकाहीँ तपाईँ विश्वासी भएर, तपाईँहरू भएर हाम्रो कुराहरूलाई, हाम्रा सर्टहरूलाई, हाम्रो बोलेका कुराहरूलाई, पास्टर राजनले बोल्नुभएको कुरा, पास्टर गणेशले बोल्नुभएको कुरा, मुम्बईको पास्टरले बोल्नुभएको कुरा, अमेरिकाको पास्टरले बोल्नुभएको कुराहरू हाल्नुभयो भने त्यो राम्रो कुरा हो नि, तर अर्कै सेयर गरिरहनु भएको हुन्छ तपाईँले। सायद तपाईँले त्यहाँ के बुझ्नुभयो र त्यो सेयर गर्नुभयो थाहा छैन, त्यो सुनिरहनु भएको छ तपाईँले, त्यो फिल हुन्छ हामीलाई। त्यसकारण तपाईँले खाँटी वचन जो प्रचार गरिएको छ, नमिसिएको होइन, खमिर नमिसिएको, त्यो वचनलाई बारम्बार सुन्नुहोस्। यहाँ मण्डलीमा सुनेर मात्रै पुग्दैन, सबै बुझिँदैन, सिकिँदैन। सुनिरहनुहोस् न, सुनिरहनुहोस् न। अहिले तपाईसँग यो एन्ड्रोइड मोबाइल नभएको त कमै हुनुहुन्छ त, त्यसकारण सुनिरहनुहोस् भनेर हामी आग्रह गर्छौँ। तपाईँलाई काहीँ न काहीँ कुनै न कुनै वचनले सेवकाई गर्छ, यहाँ नगरे पनि त्यहाँ गर्छ, त्यसकारण सुन्नुहोस्। तर परिपक्व विश्वासीले वचन सुन्छ र सुन्ने मात्र होइन, त्यसलाई पालन गर्छ। तेस्रो, पक्षपात वा विभेद गर्दैन। बुझ्दै हुनुहुन्छ? त्यही छ याकुबमै यो कुरा लेखिएको छ 2 अध्यायमा। परिपक्व विश्वासीले के गर्छ भन्दा विभेद गर्दैन, पक्षपात गर्दैन, तेरो मेरो भन्दैन, छुट्याउने काम, अलग व्यवहार गर्ने काम गर्दैन, जो अरूले गर्छन्। एउटा परिपक्व विश्वासीले चाहिँ गर्दैन। विश्वासी भएर पनि गर्दैछ भने ऊ परिपक्वताको लेभलमा आएको छैन, ऊ छुट्याउँदैछ, पक्षपात गर्दैछ। यो चाहिँ ध्यान दिनुपर्ने कुरा। चौथो, विश्वास अनुसार नै कामहरू गर्छ, जोखिम मोल्छ। जे उसको विश्वास हो त्यही अनुसार उसले काम गर्छ र जोखिम मोल्न ऊ तयार हुन्छ, जोखिम उठाउन ऊ तयार हुन्छ। पाँचौँ, जिब्रोलाई सम्हाल्छ र बसमा ल्याउँछ। जिब्रोलाई सम्हाल्छ र बसमा ल्याउँछ। यो जिब्रो यस्तो छ, याकुबले लेख्छन् 3 अध्यायमा, यो त घोडालाई लगाम लगाइन्छ, पानी जहाजलाई के गरिन्छ अरे, त्यहाँ पतवारहरूले चाहिँ त्यसलाई गर्छन्, तर यो जिब्रोलाई लगाउने को हो? यस्तो चञ्चले दुष्ट छ यो। यो जिब्रोलाई परिपक्व विश्वासीले बसमा राख्छ, नियन्त्रण गर्छ, पवित्र आत्मामा भर परेर गर्छ है, यसलाई सम्हाल्छ जिब्रोलाई। पाँचौँ कुरा। छैटौँ कुरा, माथिबाटको बुद्धिमा भर पर्छ। 3 अध्यायमा राम्रोसँग व्याख्या गरेको छ, माथिबाटको बुद्धि र तलको बुद्धि, संसारको बुद्धि भनिएको छ। त्यसकारण संसारको बुद्धिले के गर्छ? घमण्ड ल्याउँछ, यति पढेको, यस्तो गरेको, उस्तो गरेको, उचाल्ने काम मात्रै गर्छ। तर माथिको बुद्धिले के गर्छ? नम्र बनाउँछ, कोमल हुन्छ, मिलनसार हुन्छ, सबै लेखेको छ त्यहाँ। त्यसकारण माथिबाटको बुद्धिमा भर पर्छ, आफ्नो अनुभवमा र दक्षतामा होइन, र त्यसै अनुसार चल्छ। सातौँ कुरा, संसारसँग नचाहिँदो कुरामा मित्रता गरेर परमेश्वरसँग शत्रुता साध्दैन। संसारसँग नचाहिने कुरामा मित्रता गरेर कतिन्जेल गर्ने त्यो कुरा? नछो, नसमाता, नचाख। पावलले बारम्बार कलस्सीमा लेख्छन्, अरू पुस्तकमा लेख्छन्। त्यसकारण याद गर्नुहोस् त, परिपक्व विश्वासीले चाहिँ यस्तो कुरामा मित्रता गरेर परमेश्वरसँग शत्रुता साध्दैन। सातौँ कुरा। आठौँ कुरा, अरू कुनै विषय वा कुनै पनि कुरामा घमण्ड वा गर्व गर्दैन, मात्र प्रभुमा गर्व गर्छ। गर्व गर्नेले प्रभुमा गर्व गर्छ, प्रभुमा मात्रै। पावलले भन्छन्, म सबभन्दा ठुलो पापी, त्यत्रो पढे लेखेको विद्वानले, म सबभन्दा प्रेरितहरूमा सानो, तुच्छ। यसैले यो खालको उसको समर्पण, यो खालको उसको के हुन्छ भन्दा नम्रता हुन्छ, घमण्ड गर्दैन, प्रभुमा मात्रै गर्व र घमण्ड गर्छ। नौौँ कुरा, परमेश्वरले दिनुभएको धन र अन्य जे वरदान छ त्यसले उहाँको सेवा गर्छ। परमेश्वरले दिनुभएको धनले उदार चित्तले परमेश्वरको सेवा गर्छ, परमेश्वरलाई दिन्छ, मन खोलेर दिन्छ। त्यसपछि के पनि गर्छ, त्यही जोडेर भनेको छ कि जे वरदान छ, अन्य जे वरदान छ त्यसले उहाँको सेवा गर्छ। वरदान अनुसारको सेवा गर्ने मण्डलीमा परिपक्व विश्वासी त्यसरी गर्छ है, त्यसरी गर्छ। सेकेन्ड लास्ट भन्दा ती तीनटा छन्। अब 10औँ नम्बरको बुँदा, कसैको आलोचना नगरी, आलोचना गर्ने। याकुबले यति राम्रो लेखेका छन् यी सबै विषयमा, कसैको आलोचना नगरी धैर्य गर्ने र परमेश्वरमा पर्खने स्वभाव हुन्छ। जे कुरामा पनि धैर्य गर्ने र पर्खिने स्वभाव, आलोचना गर्दै गर्दैन, कुरा काट्दै काट्दैन। त्यसकारण मैले अस्ति भने नि, दुईजना विश्वासी भेट्ने बित्तिकै हामी परमेश्वरको कुरा गर्छौँ, आलोचना गर्दैन। कोही आएर तपाईँले अर्काको विषयमा कुरा लिएर आउनुभयो अर्को विश्वासीको विषयमा भने हामी सुन्दैनौँ। हामीले चाहिँ आलोचना गर्ने कुरा हामीले पनि गऱ्यौँ होला, हामी सहभागी भयौँ भएनौँ भनिँदैन, तर त्यस्तो कुरालाई हामीले अस्तिदेखि निर्णय गर्ने, एक महिना अगाडिदेखि यो नगर्ने। यदि कसैको आलोचना तपाईँ लिएर आउँदै हुनुहुन्छ, कुरा लिएर आउँदै हुनुहुन्छ भने म उहाँलाई पनि फोन गरेर बोलाउँछु अनि सँगै बसेर कुरा गरौँ भन्ने बित्तिकै अर्कोचोटि त्यो मान्छे भाग्छ। ए उहाँको बारेमा, ए ल उहाँलाई म फोन गरेर बोलाउँछु नि त, ल सँगै बसौँ। तपाईँ पनि छिरिक्क कहीँ पनि भेट्ने बित्तिकै परमेश्वरको वचनको कुरा गर्नुहोस्, एकअर्काको विरुद्धमा कुरा नगर्नुहोस्, आलोचना नगर्नुहोस्, न्याय नगर्नुहोस्, कुरा नकाट्नुहोस्। तर परमेश्वरको वचनबाट हामी एकअर्कालाई हेर्छौँ। आमेन। त्यसैले याकुबले लेख्छन्, कसैको आलोचना नगरी धैर्य धारण गर्ने र परमेश्वरमा पर्खने स्वभाव। 11औँ नम्बरमा प्रार्थनामा विश्वास गर्छ। याकुबले लेख्छन् प्रार्थना, एलिया पनि त हामी जस्तै मानिस थिए, उनले प्रार्थना गरेर पानी परेन। प्रार्थनालाई विश्वास गर्ने व्यक्ति प्रार्थनालाई विश्वास गर्छ र प्रार्थनाको जीवन हुन्छ उसको। प्रार्थनामा सबै कुरा सम्भव छ।
प्रार्थना नगर्ने विश्वासी परिपक्व होला त? त्यस कारण प्रार्थनालाई पुरा भरोसा गर्छ, विश्वास गर्छ र प्रार्थनाको जीवन हुन्छ उसको, प्रार्थना गरिरहेछ। मैले केही विषयहरू लेखेर यो मोबाइलमा पनि छ, नोटबुकमा पनि छ, दिनरात प्रार्थना गर्छु। त्यो मेरो व्यक्तिगत कुरा हो, त्यो तपाईँले पनि गर्नुहुन्छ। मलाई व्यक्तिगत चाहिने कुरा पनि मैले गरेको छु। परमेश्वरले आफ्नो समयमा दिनुहुन्छ, मण्डलीको लागि, सेवकाईको लागि, सबै कुराको लागि। अनि गर्दै हुनुहुन्छ तपाईँ विश्वासी प्रार्थना। शुक्रबारको एक दिन यहाँ प्रार्थना त आउनु न, घरमा एउटा नोट बनाएरै मेरो यो प्रार्थनाको विषय भन्नु गर्ने भने खोज्नुपर्छ होला कोही कोहीलाई सायदै। याकुबले लेख्छन्, परिपक्व विश्वासीले प्रार्थनामा विश्वास गर्छ र प्रार्थनाको एउटा सेड्युलै बनाएर गर्छ। हामी कुनै विश्वासीकोमा जाँदै थियौँ प्रार्थना गर्न भने उसले सिरानमुनिबाट यति लामो लामो लिस्टहरू निकालेर देखाइरहेको थियो, मैले यो यो विषयमा मागिरहेको छु यो सालमा, अनि पोहोर यो यो मागेको थिएँ, प्रभुले यो यो दिनुभयो, अब बाँकी यति कुरा छ, यो पनि अहिले थपेको छु। हेर्नुहोस् त, हरेक वर्षको सेड्युल छ प्रभुसँग माग्ने। अनि के प्रभुले दिनुहुन्न होला? त्यसरी मागेकै छैन, प्रार्थना गरेको छैन, अनि आपत पर्ने बित्तिकै यसो हेरेर मात्रै त कहाँ आउँछ? तपाईँ प्रार्थनाको एउटा सेड्युल बनाउनुहोस्, प्रार्थनाको जीवन तरिका, यसरी चाहिँ हामी गर्न सक्छौँ। जतिखेर हिँड्दा डुल्दा सुत्दा प्रभु मेरो यति कुरा छ, तपाईँलाई थाहा छ नि प्रभु, ल है प्रभु, त्यति मात्रै होइन भन्न त पाइयो नि त। तपाईँको सिस्टमेटिक प्रार्थनै छैन। एउटाले साइकल माग्यो अरे, अनि प्रभुले भन्नु 10 वर्ष मागिसक्यो अरे, साइकलै जुटेन अरे। कुन खालको साइकल भन्न भनेर बल्ल अरे, साइकल गियरवाला हो कि अर्को हो कि? त्यस कारण हामी तोकेर प्रभुसँग स्पष्टसँग प्रार्थना गरौँ, प्रभुले दिनुहुन्छ। अन्तिम, परिपक्व विश्वासीले हराएका र भड्किएका आत्माहरूप्रति संवेदनशील हुन्छ र उसको दृष्टि लगातार त्यतैतिर लगाइरहन्छ। म त बाँचेँ प्रभु, उसले भन्छ त्यो अर्को झगडा गर्न आउने मान्छे, मसँग जुझ्न आउने मान्छे, मलाई नराम्रो व्यवहार गर्न आउने मान्छे, या त जस्तो मान्छे भए पनि बिरामी भइरहेको मान्छे, ऊ त्योसँग झगडा गर्दै बाँच्दै गरेको मान्छे, के हरेक खालका मान्छे छ नि हाम्रो वरिपरि, त्यसलाई यस्तो आँखाले हेर्छ, येशूको आँखाले, येशूको हातले, येशूको पाउले जस्तै उसले सोध्छ र के भन्छ, यो मान्छेले मुक्ति पाए हुन्थ्यो, यो मान्छे बाँचे हुन्थ्यो। त्यसैले हराएका र भड्किएका आत्माहरूप्रति जहिले संवेदनशील हुन्छ र उसको दृष्टि लगातार त्यतैतिर लाउँछ उसले। यो संसारको रमाइलो त आज छ भोलि छैन, दुःख भए पनि सुख भए पनि मेरो घर स्वर्ग हो। अनि यो व्यक्तिको घर स्वर्ग भएको छ त? छैन, कारण उसले मुक्ति पाएको छैन, प्रभुलाई चिनेको छैन। त्यसकारण त्यो कुरामा संवेदनशील हुन्छ। यसरी यी 12वटा कुराहरू परिपक्व विश्वासीले सोध्छ, त्यही अनुसार गर्छ। अनि के म परिपक्व बन्न मन पराउँछु, हुन मन पराउँछु, या म जहाँको त्यही अझै उतातिर संसारतिर? आज हामीले आफूलाई सोधौँ, अरूलाई नहेरौँ। ए यो दिदी यसो भन्थ्यो, यो त संसारी पो रहेछ ए भनेर न्याय गर्ने होइन। यो पास्टर यसो भन्थ्यो अस्ति त्यसो, ए यो पो यस्तो रहेछ, होइन। तर म चाहिँ के गर्दैछु, परिपक्वतामा छु या कस्तो अवस्थामा छु? यो चाहिँ आजको वचन हो। आमेन। यति नै गरौँ। थुप्रै कुरा थियो, हामीले पदहरू अरू कुराहरूलाई आज ल्याउन सकेनौँ, हाम्रो समय सिद्धियो। यसैले परमेश्वरसँग हिँड्ने मानिसका कुराहरू चाहिँ यहाँनिर याकुबले ल्याएका छन्। र हामी यस समयमा हामी एउटा विशेष प्रार्थना गर्दैछौँ। हाम्रो बिचमा श्रवण छन्, आजसम्म छन्। अर्को हप्तादेखि श्रवण यहाँ हुँदैनन्, श्रवणको साथमा अजिता पनि यहाँ हुने छैनन्। कारण धेरै समयको प्रार्थना र धेरै समयको पर्खाइपछि, धैर्यतापछि परमेश्वरले ढोका खोल्नुभयो र युके जाँदै हुनुहुन्छ र उनीहरूको लागि हामी विशेष प्रार्थना गर्ने समय हो यो। र हामी अगाडि बोलाउँछौँ। एउटा वचन म पढ्छु। हामी उनीहरूप्रति अत्यन्तै धन्यवादी छौँ, विशेष श्रवणप्रति। र एउटा वचनको पद छ पहिलो थेसलोनिकी 1:2 पावलले लेख्छन्, तिमीहरू सबैको लागि सधैँ परमेश्वरलाई म धन्यवाद दिन्छु। हैन, हामी सबैजना धन्यवादका पात्रहरू हौँ। तपाईँहरू यहाँ हुनुहुन्छ र यो मण्डली छ, परमेश्वरको महिमा भइरहेको छ, होइन? तपाईँहरू हुनु भएन, हामी सबै यहाँ भएन भने के मण्डलीको अर्थ भयो? यसकारण सबैजना धन्यवादका पात्रहरू हौँ र विशेष गरी आज हामी धन्यवाद दिन्छौँ कि मण्डली परिवार हामी अगुवाको टिमबाट श्रवण र अजिताको लागि धन्यवाद दिन्छौँ परमेश्वरलाई। र उहाँहरूले गर्नुभएको सेवा, उहाँहरूले गर्नुभएको सङ्गति, उहाँहरूको उपस्थिति, उहाँहरूले भनौँ न बिहानको समयदेखि नै आएर गीतहरू प्र्याक्टिस गर्ने, हप्ताको बिचबिचमा आउने, शुक्रबार आउने, अनि गीतहरू सिक्ने, मण्डलीलाई क्वायरमा लिड गर्ने, अनि अरू भाइ बहिनीहरूलाई सिकाउने कुराहरूमा अग्रणी भूमिका चाहिँ श्रवणले खेलेका थिए। र उनले गरेको परमेश्वरप्रतिको यो सेवा निष्ठालाई हामी परमेश्वरको अगाडि र हामी सबैको अगाडि विशेष धन्यवाद दिन्छौँ, होइन? यसको इनाम परमेश्वरले दिनुहुन्छ, हामी दिन सक्दैनौँ, हामी त धन्यवाद दिने हो शब्दले, तर परमेश्वरले चाहिँ इनाम दिनुहुनेछ। र पहिलो कोरिन्थी 15:58 भन्छ, प्रभुको काममा सधैँ यसरी नै बढ्दै जानुहोस्, अर्थात् प्रभुको काममा यसरी नै सधैँ बढ्दै जाओ। त्यस कारण उनीहरू यहाँ नभए पनि त्यहाँ पढ्दै गर्दा, त्यहाँ सङ्गतिहरू पाएर त्यहाँ उनीहरू बढ्दै बढ्दै जान सकेका हुन् भनेर हामी प्रार्थना गर्दछौँ। र उनीहरूले प्रभुमा गरेको परिश्रम व्यर्थ हुने छैन, यहाँ गरेको परिश्रम पनि व्यर्थ हुँदैन। प्रभुमा जसले जति परिश्रम गर्छौँ हामी, त्यसको इनाम परमेश्वरले स्याबास भनेर एक दिन दिनुहुनेछ। र गन्तीको पुस्तक 6 अध्यायको 24 र 26 पदले भन्छ, प्रभुले तिमीहरूलाई आशिष दिनुभएको होस्, तिमीहरूलाई रक्षा गर्नुभएको होस् र शान्ति दिनुभएको होस्, र जहाँ भए जहाँ तिमीहरूले टेक्छौ त्यो ठाउँमा तिमीहरू आशिषित बन्न सक्। जुन ठाउँमा उनीहरूले टेक्ने छन् त्यहाँ चाहिँ परमेश्वरले आशिषित बनाउनु भएको होस्। त्यसैले हामी मण्डली सबैजनाले विशेष गरी धन्यवाद दिँदै उनीहरूको लागि प्रार्थना गर्नेछौँ। र त्योभन्दा अगाडि हामी सानो एउटा भिडियो क्लिप्स हेर्नेछौँ, ध्यान दिएर सबैले सुन्न सक्नुहुन्छ।
सानै उमेरदेखि क्वायर टिममा भजन गाउँदै, गिटार, ड्रम बजाउँदै प्रभुको महिमामा मण्डलीलाई डोर्याउने हाम्रो प्यारो भाइ श्रवण। ड्रम बजाउँदै महिमा दिनेदेखि सुरु भएको यो यात्रामा अहिले श्रवण क्वायर लिडर बनेर प्रभुको महिमा गर्ने र मण्डलीलाई सङ्गतिमा डोर्याउने यो क्रम आशिषित रहेको छ। 5 वर्षको यो अन्तरालमा 200 भन्दा बढी सङ्गतिमा क्वायर लिडरको रूपमा लिड गर्दै आफ्नो जिम्मेवारी र प्रभुप्रतिको आज्ञाकारितामा लागि परेको एक मण्डलीको असल सदस्य र एक असल जवानलाई आज हाम्रो मण्डली परिवारले प्रेम, प्रार्थना र धन्यवाद साथ बिदाई दिँदैछौँ। र साथै हाम्रो प्यारो बहिनी अजितालाई पनि मण्डलीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँले हामीलाई क्वायरमा बसेर लगायत मण्डलीको धेरै कार्यक्रमहरूमा साथ दिनुभयो। हजुरको यो योगदान मण्डलीले सधैँ सम्झनेछ। तपाईहरूको सेवा कार्य र प्रेमले हामीलाई धेरै आशिषित बनायो। तपाईँको मेहनत र समर्पण कहिले बिर्सिने छैनौँ। हामी तपाईहरूलाई धेरै सम्झना गर्नेछौँ र प्रार्थना गर्छौँ कि परमेश्वरले तपाईहरूलाई जहाँ जानुहुन्छ त्यहाँ आशिष दिनुभएको होस्। आमेन।
आमेन। र धन्यवाद छ परमेश्वर, हामी पनि बिर्सिँदैनौँ, परमेश्वरले पनि बिर्सिनुहुन्न र इनाम दिनुहुनेछ है। अगाडि आउनुहोस्, यहाँ आउनुहोस् तपाईँहरू। चाँडै नै उनीहरू दुई होइन एक पनि हुँदैछन् र परमेश्वरले उनीहरूको जीवनमा आशिष दिनुभएको छ भने हामी मण्डलीले सधैँ प्रार्थना गर्नेछौँ। र शुक्रबारको दिन बिहान 9 बजेको फ्लाइट छ, 5 बजे घरबाट हिँड्नेछन्। हामी चाहिँ प्रार्थना अहिले गर्नेछौँ मण्डलीबाट, अर्को हप्तादेखि हुने छैन। र हाम्रो राजेश भाइले हामीलाई क्वायरमा सहायता गर्नुहुनेछ, होइन? यहाँ उभिनु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ है त, सबैले विशेष गरी प्रार्थना गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँका प्रिय छोराछोरीको निम्ति। तपाईँले जे जति कुराहरूमा सानो उमेरदेखि 10-12 वर्षको उमेरदेखि नै अगाडि बढाउँदै तपाईँको महिमाको लागि यो छोरालाई चलाउनु भयो। हे स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँको नामलाई यस सेवामा प्रयोग गर्दै सम्पूर्ण रूपमा श्रम र प्रभुका मानिसहरूलाई साङ्गीतिक क्षेत्रमा द्वारा परमेश्वरको महिमा गर्न तपाईँले यो छोरालाई प्रयोग गर्नुभयो, हामी स्मरण गर्दछौँ र आगामी दिनमा र आगामी उनको बाटोमा र यी दुईजनाले हिँड्ने पाइलाहरूमा तपाईँले विशेष सहायता गरिदिनु भएको होस्, उनीहरूको कदमहरूलाई निर्देशित गरिदिनु भएको होस् र तपाईँ परमेश्वरले उनीहरूको जीवनलाई फलदायी बनाइदिनु भएको होस्, हामी प्रार्थना गर्दछौँ। प्रभु, यसरी नै हाम्रा सम्पूर्ण युथहरू जो जति क्वायरमा र अन्य क्षेत्रमा सहायता गर्दै विदेशमा हुनुहुन्छ, प्रत्येकलाई यस समय सम्झिन्छौँ। उनीहरूलाई आशिष दिनुहोस्, स्वास्थ्यमा सहायता गर्नुहोस्, काममा सहायता गर्नुहोस्, पढाइमा सहायता गर्नुहोस् र यस मण्डलीको एक हिस्सा बनेर प्रभुको सेवामा सधैँ खडा हुन र सम्पूर्ण तवरले तपाईँको सेवकाईलाई माथि उठाउन उनीहरूले सारा जीवनबाट हृदय खोलेर तपाईँलाई उचाल्न सकेका हुन्। हामी धन्यवाद चढाउँदछौँ र यिनीहरूको जीवनमा पनि तपाईँले यसरी नै सहायता गर्नुहोस्। अजिता, श्रवण जब शुक्रबारको दिनमा यात्रामा रहनेछन्, उनीहरूको सम्पूर्ण हवाई यात्रालाई अनि युकेको बसाइलाई, पढाइलाई, काम गर्नै पर्ने कुराहरूलाई, सबै कुरालाई तपाईँले आशिषित बनाउनु भएको होस्। हामी धन्यवाद दिन्छौँ र उनीहरूले पनि मण्डलीलाई कहिले पनि नबिर्स्यौँ, परिवारलाई, सेवकाईलाई र परमेश्वरको महिमा गर्ने कुरालाई पहिलो स्थानमा राखेर उनीहरू अगाडि बढ्न सकेका हुन् भनेर हामी प्रार्थना गर्दछौँ। हामी धन्यवाद दिन्छौँ। आशिष दिनुहोस्, सहायता गर्नुहोस्। सँगै तपाईँको दास, तपाईँको छोरा राजेशलाई तपाईँले अब यस सेवामा प्रभु तपाईँको महिमाको लागि चलाउनुहोस्, प्रयोग गर्नुहोस् र प्रभु निरन्तर रूपमा मण्डलीलाई क्वायरमा खडा भएर भाइ बहिनीहरूलाई सहायता गर्दै साथमा प्रभु आफ्नो छोराले तपाईँको सेवालाई अगाडि बढाउन सक्नुभएको होस्। आशिष दिनुहोस्, सहायता गर्नुहोस् र तपाईँ परमेश्वरले एकपछि अर्को व्यक्ति खडा गर्नुहुन्छ। मोशापछि तपाईँले यहोशू खडा गर्नुभयो, त्यसरी नै प्रभु तपाईँको सेवकाईको निरन्तरता कायमै रहन्छ। हामी धन्यवाद दिन चाहन्छौँ। सबै कुरा तपाईँको हातमा राख्दै सम्पूर्ण मण्डली तपाईँका दासहरूप्रति धन्यवादी छौँ। तपाईँले उनीहरूको जीवनमा आशिष, सहायता, सुरक्षा ल्याउनु भएको होस्। जुन भूमिमा टेक्छन्, रहन्छन्, तपाईँले प्रशस्त आशिषित बनाउनु भएको होस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँ, आमेन। ल हुन्छ, धन्यवाद छ। हामी प्रार्थना गर्नेछौँ, अन्तिम प्रार्थना। आज सुनेको वचनलाई हामी याद गर्नेछौँ र साँच्चै म आत्मिकी लेभलमा कहाँ आइपुगेको छु, यो चाहिँ एउटा प्रश्न हो, एउटा चुनौती हो र हामी सबैजनाले यसलाई अत्यन्तै गम्भीर रूपमा लिनुपर्छ। यो चाहिँ एउटा सामान्य कुरा होइन। हामी सधैँ एकनासे भइरहन सक्दैनौँ, हामी बदली हुन्छौँ र परमेश्वरको महिमा गर्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। अन्तिम प्रार्थना गर्नेछौँ। र यतिखेर हाम्रो आमा भक्तकुमारी आमा बिरामी हुनुहुन्छ, अरू कतिजना बिरामी हुनुहुन्छ, आज आउन नसक्नुभएकाहरूलाई पनि हामी सम्झेर प्रार्थना गर्नेछौँ। प्रभु हामी धन्यवाद चढाउँदछौँ आजको सेवामा सुरुदेखि अन्तिमसम्म दिनुभएको आशिष, सहायता, अनुग्रहको लागि। प्रभु हामी दिन प्रतिदिन, हामी हरेक हप्ता र महिना र वर्षहरू यस पृथ्वीमा बिताउँदै गर्दा हामी एकै स्थानमा, एकै लेभलमा रहिरहन सक्दैनौँ। हामी बढ्दै बढ्दै, तपाईँको वचनले भन्छ बढ्दै बढ्दै जाऊ र परिपक्वताको त्यो नापसम्म हामीलाई पुर्याउनुहोस्। प्रभु हामी याकुबले लेखेका 12वटा कुराहरू जस्तै गरिने हाम्रो जीवनलाई त्यो लेभलसम्म पुर्याउनको लागि तपाईँको पवित्र आत्मासँग सहायता माग्दछौँ। हामीलाई आशिष दिनुहोस्। हामी कोही सिद्ध छैनौँ, परिपक्व व्यक्ति पनि सिद्ध छैन, ऊ पनि परमेश्वर जस्तो होइन, कारण उसले पनि पाप गर्न सक्छ, तर उसले पाप गर्नदेखि डराउँछ, उसले पापै गर्दैन, परमेश्वरबाट जन्मेकोले पापै गर्दैन भनेर तपाईँको वचन पहिलो यूहन्ना 3 अध्यायमा 9 पदमा लेखिएको छ, 7 पदमा लेखिएको छ। साँच्चै नै प्रभु, यसकारण हामी त्यो परिपक्वताको नापसम्म आउनको निम्ति तपाईँसँग सामर्थ्य माग्दछौँ, सहायता माग्दछौँ। धन्यवाद दिन्छौँ। सुरुदेखि अन्तिमसम्म हामीलाई डोर्याउनु भयो। भेटीमा उठाएका दशांशहरूमा जे छ तपाईँको निम्ति हामीले ल्याएका हौँ, कसैलाई देखाउन खुसी पार्न ल्याएका होइनौँ। र कसैले यो कुरा सोचिरहनु भएको छ भने त्यो गलत सोचिरहनु भएको हुनसक्छ। उहाँहरूले निस्वार्थ रूपमा तपाईँको लागि दिन सक्नुभएको होस्, तपाईँको मिसन पुरा भएको होस्, यस मण्डलीको दर्शन पुरा भएको होस्। र चाँडै नै हामी 12वटा मण्डली, 2 सिफ्टको सङ्गति, 100 जना परिवार, यो मण्डलीको भवनहरू हो प्रभु सम्पूर्ण रूपमा डेकोरेसन, रिनोभेसन भएर सँगै 12 ठाउँमा चर्च भएर अबको 12 वर्षभित्रमा साँच्चै एउटा राम्रो छाप छोड्ने, एउटा राम्रो गवाही बन्ने मण्डलीको रूपमा हामीलाई स्थापित गर्नुभएको होस्। हामी जब सिल्भर जुब्ली मनाउनेछौँ अबको 11-12 वर्षपछि, त्यतिखेर हामीले यी सबै कुराको मूल्याङ्कन गरेर हरेक व्यक्ति धन्यवादको पात्र बन्न सक्नुभएको होस्। हामी प्रार्थना गर्दछौँ। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहनु भन्दै रोगी बिरामीहरूको साथमा हुनुहोस्, आज नआउनुभएकाहरूको साथमा हुनुहोस्, विदेशमा रहनुभएकोहरूको साथमा हुनुहोस्, भक्त कुमारी आमालाई निको पार्नुहोस्। हाम्रो प्रार्थना बिन्ती यही छ र भोलिको हाजिरी जवाब सङ्गतिलाई पनि आशिष दिनुभएको होस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाम। आमेन।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन। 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 सबैजनालाई जय मसीह।